नमस्कार। भृकुटी पोडकास्टको यो अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। भृकुटी पोडकास्टको केही अगाडिको एक श्रृङ्खलामा हामीले के हो सामाजिक नागरिक तन्त्र भन्ने सन्दर्भमा विशेष कुराकानी गरेका थियौँ। यसका व्याख्याता, यसका सिर्जनाकार डा. युवराज संग्रौलासँगको यो विशेष कुराकानी धेरै आम दर्शकहरूले रुचाउनु भएको छ र नागरिकतन्त्र के हो भन्ने सम्बन्धमा सो पोडकास्टबाट धेरै खुलेको पनि उहाँहरूले जानकारी दिनुभएको छ। र उहाँहरूले हामीसँग यो पनि अनुरोध गर्नुभयो कि सामाजिक नागरिकतन्त्र अर्थात् सामुदायिक नागरिक तन्त्रका अन्य विविध पाटाहरूबाट पनि हामीले त्यसबारेमा जान्न पाए राम्रो हुन्थ्यो भन्ने उहाँहरूको आग्रह अनुसार हामीले अर्को श्रृङ्खलालाई फेरि भृकुटी पोडकास्ट मार्फत नै जोड्ने प्रयत्न गरेका छौँ। नागरिकतन्त्रबारे यसको सैद्धान्तिक पाटोमा जानकारी प्राप्त भइसकेपछि शासन प्रशासन र यसका विविध पाटाहरू चाहिँ कसरी अगाडि बढ्छन्, ती चाहिँ के हुन्छन्, तिनको व्यवस्थापन चाहिँ कस्तो हुन्छ, त्यो जनतासँग कसरी जोडिन्छ, अर्थतन्त्रसँग कसरी जोडिन्छ, आम मानिसहरूको सामुदायिक सहभागितामा त्यो कस्तो प्रकृतिको हुन्छ आदि विषयवस्तुमा आज हामी स्पष्ट पार्ने प्रयत्न गर्नेछौँ। र आज हामीसँग यो पोडकास्टमा सामुदायिक नागरिक तन्त्रका व्याख्याता सिर्जनाकार डा. युवराज संग्रौला हुनुहुन्छ। उहाँसँग हामी यी विविध पाटाहरूमा आज स्पष्ट हुने प्रयत्न गर्नेछौँ। डाक्टर साहब, स्वागत छ।
हजुर, नमस्ते।
हजुर, अस्ति केही समय अगाडिको भृकुटी पोडकास्टबाट हामीले नागरिकतन्त्र, यसको सैद्धान्तिक पाटो र यससँग जोडिएका अलिकति राजनीतिक पाटोमा पनि चर्चा परिचर्चा गरौँ। मैले अघि भूमिकामा पनि बाँधेँ, धेरैले यो मन पराउनु भयो र यसको विषयमा अझ विस्तृत, अझ गहिराइमा जानकारी लिन खोज्नु भएको छ। त्यसले पनि आज हामीले तपाईँलाई फेरि पनि अनुरोध गरौँ यो अर्को श्रृङ्खलाको लागि। सबैभन्दा पहिले यो बताइदिनुहोस् न, अन्य यसका विविध पाटाहरूमा जानुभन्दा अगाडि सामाजिक अथवा सामुदायिक नागरिक तन्त्र नै चाहिँ किन आवश्यक छ?
अब यसको आवश्यकताको व्याख्या गर्दाखेरि पहिलो कुरो त यसको अलिकति दर्शनलाई, अर्थात् यसको जुन आधारभूमि हो त्यो कहाँबाट यो उद्भव हुन्छ अर्थात् कहाँबाट यसको मुहान खुल्छ त्यो कुरालाई हेर्नुपर्छ र त्यसको बाहिरी पाटो र अलिकति भित्री पाटो पनि छ। बाहिरी पाटो के छ भन्दाखेरि यदि हामीले विश्वको इतिहास हेर्दै आयौँ भने 1945मा विश्वयुद्ध सिद्धिने बेलासम्म संसारभरि फ्रान्स, स्पेन, बेल्जियम र बेलायतको एउटा औपनिवेशिक साम्राज्यवाद थियो। त्यो औपनिवेशिक साम्राज्यवादले एकातिर मानिसहरूमाथि बर्बर अत्याचार र एउटा क्रूरता पनि गर्थ्यो। यहाँले पढ्नै भएको छ र मैले मेरो त्यो उपनिवेशदेखि उपनिवेशसम्म भन्ने किताबमा कङ्गोमा कति धेरै मान्छेहरू मारियो, कति धेरै मान्छेहरूका हात काटिएका थिए। आज पनि केही बुढाबुढीहरू दुइटै हात काटिएका कङ्गोमा आज पनि छन्। केन्यामा 7 लाख मान्छेहरूलाई त्यो एउटा खास जातिका मान्छेहरूलाई पक्राउ गरेर उनीहरूलाई कास्ट्रेट गरिएको थियो, अर्थात् उनीहरूलाई नपुंसक बनाइएको थियो। केही वर्ष अगाडि मात्रै बेलायतको हाइकोर्टले यो अत्याचार हो भनेर क्षतिपूर्ति $700 700 पाउन्ड क्षतिपूर्ति घोषणा गर्यो। उनीहरूले त्यसलाई स्वीकार गरेनन्। बेल्जियमको राजा फिलिपले कङ्गोमा गरेको अत्याचार, युगान्डामा गरेको अत्याचार त साध्यै थिएन। यही भारतमा हामीले देखेका छौँ 1945 भन्दा केही समय अगाडि समग्र भारतको खाद्यान्न सङ्कलन गरेर चर्चिलले ग्रिसमा लगेर थुपारेको कारणले गर्दाखेरि बङ्गालमा जब एउटा कृत्रिम अनिकाल पर्यो, त्यो अनिकाल पर्दाखेरि 45 लाख मान्छेले भुकमरीमा ज्यान गुमाएका थिए। त्यति मात्रै होइन, उत्तर प्रदेश र बिहारको माथिल्लो भागमा अफिमको खेती गरेर नेपालको तराईमा पनि अफिमको खेती गराएर एउटा रुट चाहिँ काठमाडौँबाट लासा हुँदै सिचुवानबाट बेजिङसम्म अफिम लिएर जाने धन्दा नेपालका शासकहरूले पनि त्यति बेला गरेको कुरो, ठ्याक्कै नाम बिर्सेँ कि जस्तो लाग्छ, त विजय मानन्धर जस्तो लाग्छ, यो नेपाल चिन रिलेसनको बारेमा उनले लेखेको किताबमा जङ्गबहादुरले कति क्विन्टल पठाउन पाउने, उनका भाइहरूले कति क्विन्टल पठाउन पाउने भन्ने त्यो जर्नेल कर्नेलहरूको तोकिएको तौल छ क्या, कसले कति कति पठाउन पाउने। र प्रत्येक 5 वर्षमा नेपालबाट चिनको त्यो एउटा मिसन जो जान्थ्यो 500-600 को घोडा गधाहरू सहितको, त्यसमा उहाँहरूले अफिम पठाएको कुरा उनले बडा तौलसहित त्यहाँ उल्लेख गरेको स्थिति छ। अर्थात् त्यो औपनिवेशिक साम्राज्यवादले थियो। एकातिर मानिसहरूमाथि, त्यहाँका जनताहरूमाथि, नागरिकहरूमाथि निरङ्कुश शासन थियो, अर्को त्यहाँको स्रोतमाथि एकाधिकार थियो। 1945को विश्वयुद्ध पछाडि औपनिवेशिक साम्राज्यवाद समाप्त भयो। जर्मनीले फ्रान्सलाई ध्वस्त बनायो। बेलायतसँग अमेरिका आएको कारणले गर्दाखेरि र सोभियत युनियनले आफ्नो अस्तित्वको लागि 20 मिलियन पिपल, 2 करोड मान्छेको ज्यान गुमाएर जबरजस्त लड्यो। गर्दाखेरि सोभियत युनियनले जर्मनलाई पराजित गर्ने कुरा गर्यो मस्को र पिटर्सबर्गको लडाइँ पछाडि। अब बेलायतको अन्तर्राष्ट्रिय यो कहिले पनि घाम अस्ताउँदैन भन्ने साम्राज्यलाई प्रतिस्थापित गर्यो अमेरिकाले। अमेरिका उपनिवेश बनाउन कुनै पनि देशमा गएन, तर संसारभरि उसले आफ्नो सैन्य र उसको डलरको ब्रेटन वुड सिस्टम भनिन्छ, ब्रेटन वुड सिस्टममा चाहिँ डलर संसारको रिजर्भ करेन्सी भयो। त्यसले आर्थिक साम्राज्यवाद, पुँजीवादलाई पूर्ण रूपमा त्यसले गर्दै गर्दै अहिले पछिल्लोचोटि आइपुग्दा त वित्तीय साम्राज्यवादमा त्यो परिणत भयो। यो अवस्थामा बेलायतको नक्कल गरेर ल्याएको जुन एउटा उदारवाद थियो, त्यो उदारवाद पथभ्रष्ट हुँदा हुँदै अहिले स्वयं पश्चिमी दार्शनिक र राजनैतिक चिन्तकहरूले के भन्न थाले भन्दाखेरि उदारवादको अस्तित्व पश्चिममै सिद्धियो। तर 1945मा अमेरिकाको एउटा साम्राज्यवादी अधीन जो संसारमा विकास भयो त्यो सँगसँगै उपनिवेशवादलाई ब्रिटिस साम्राज्यवाद र फ्रेन्च साम्राज्यवादको विरुद्धमा एउटा आह्वान गर्ने काम 1917मा रसियामा सोभियत युनियनमा स्थापित भएको समाजवादी क्रान्तिले गर्यो र त्यो समाजवादी क्रान्तिकै कारणले यथार्थमा भन्ने हो भने उपनिवेशवादका जनताहरू चाहिँ कति समाजवाद समर्थक थिए कति थिएनन्, तर समाजवादले एउटा कुरा त्यति बेला के भन्यो भन्दाखेरि साम्राज्यवाद अस्वीकार्य छ र एउटा कोल्ड वार पनि सुरु भयो। तर संसारमा साम्राज्यवादको अर्कोपट्टि समाजवादको पनि विकास हुँदै हुँदै एउटा समाजवादी क्रान्ति चाहिँ संसारभरि विकसित भएर आयो। तर रसिया वा सोभियत युनियन र अमेरिकाको बिचको टक्करमा बिस्तारै बिस्तारै सोभियत युनियनको समाजवादी व्यवस्था पनि आम रूपमा जनताको कल्याणमा जानुभन्दा पनि हात हतियारको विकास गरेर अमेरिकासँग प्रतिस्पर्धा गर्नको लागि मानिसको जीवनलाई समृद्ध बनाउने भन्दा पनि अमेरिकासँग प्रतिस्पर्धा गर्न मिसाइल बनाउनेतिर गयो, जसले गर्दाखेरि आम मानिसको मुक्तिको कुरो आएन र पुँजीवाद पनि असफल भयो र समाजवादले स्थापना गरेको जुन सोभियत युनियनको ढाँचा थियो त्यो ढाँचामा पनि मानिसको समृद्धिको धेरै ठुलो आशा हुन सकेन। एकातिरको यो अवस्था। अब यतातिर हामीले फेरि हाम्रो इतिहासमा हेऱ्यौँ भने एउटा विचित्रको सकारात्मक पक्ष देखिन्छ। वैदिक र उत्तर वैदिक समयमै ऋग्वेदमा लेखिएका कैयौँ यो मन्त्रहरू छन् जसले के भन्छन् भन्दाखेरि समतावाद, एउटा समानीको कुरा गर्छन् उनीहरूले, समानी भन्छ संस्कृतमा, र त्यहाँ चाहिँ हरेक मान्छे समान हुनुपर्छ, अन्न उत्पादनमा समान हुनुपर्छ, सम्पत्तिको वितरणमा समान हुनुपर्छ, राजाले कर उठाएर आफू मोज गर्ने होइन, जनतामा समानता स्थापित गर्ने सुराज्य प्रवर्धन गर्नुपर्छ, तलदेखि माथिसम्म एकदमै जनताको रक्षा गर्ने, संरक्षण गर्ने र गरिबीका बेला मानिसहरूलाई खान पाउने अवस्था सिर्जना गर्ने र भोकमरीले कोही पनि मर्नु हुँदैन भन्ने कुरा एकदम राजाको कर्तव्यको कुरा गर्दै त्यो व्यवस्थालाई स्वराज्यको कुरा गर्छ। त्यो भने स्वराज्य हो भन्दै त्यसले कसरी व्याख्या गर्छ भन्दाखेरि यदि कोही व्यक्ति अर्को व्यक्ति गरिबी छ, खाना लाउन पुग्दैन, एउटा कष्टमय जीवन बाँचिराखेको छ, तर अर्को मान्छे बडा हाँसी हाँसी आफूसँग भएको अनाज, अन्न र सम्पत्ति साझा नगरिकन उसँग नबाँडिकन खान्छ भने उसले यथार्थमा खाना खाइराखेको होइन, उसले पाप खाइराखेको हुन्छ भन्ने कुरा छ। भनेपछि हाम्रो वैदिक सनातन धर्मभित्र ऋग्वेद, शतपथ ब्राह्मण भन्ने अर्को एउटा ग्रन्थ छ र भगवद् गीता, यो तिनवटा ग्रन्थले खास गरी विदुर र धृतराष्ट्रको बिचको वार्ता र भीष्मले अन्तिममा मर्ने बेलामा बाण लागेर बाणको शैयामा भएको बेला युधिष्ठिरलाई दिएको जुन एउटा लेक्चर छ, एउटा व्याख्यान छ कि तिमीले कसरी राज्य गर्नुपर्छ भन्ने कुरामा उनले बताएको जुन त्यो व्याख्या हो, धेरै मानिसले खालि भीष्मको बाणमा सुतेको कुरो र गफ गरेको कुरो बुझ्छन्। त्यो टोटल जुन भगवद् गीतामा भीष्मले युधिष्ठिरलाई दिएको जुन एउटा व्याख्यान हो, एक, दुई विदुरले धृतराष्ट्रलाई आफू दरबार छोडेर जाने बेलामा दिएको व्याख्यान र लडाइँको सुरुवात हुने बेलामा कृष्णले अर्जुनलाई दिएको तिनवटा व्याख्यानहरूले यथार्थमा एउटा यस्तो समतावादी राजनैतिक प्रणालीको स्थापना गर्छन् जसले मनोविज्ञान पनि स्थापित गर्छ, अर्थतन्त्र पनि स्थापित गर्छ र राजनैतिक प्रणाली पनि स्थापित गर्छ। यसलाई
यो भनेको यो पूर्वीय सभ्यतामै भएको कुरा हो, यो बाहिरबाट कहीँबाट ल्याउनु पर्यो होइन।
भएको कुरो हो र आएको होइन, यसलाई सुराज्यको धारणा भनिन्छ। यसले पोलिटिकल एउटा राजनैतिक दृष्टिकोण यहाँबाट आउँछ। यसले अर्थतन्त्र कस्तो हुनुपर्छ र अर्थतन्त्रको विकासमा राज्यले कस्तो भूमिका खेल्नुपर्छ भन्ने कुरो त्यति धेरै बोल्दैन, तर सुराज्य राजनैतिक शासन व्यवस्था कस्तो हुनुपर्छ भन्ने कुरामा यो सुराज्यको अवधारणा चाहिँ यहाँ स्थापित छ। अब त्यसो भयो भने यसको अर्थतन्त्र कहाँ स्थापित छ त भन्दाखेरि त्यसको केही समय वर्ष पछाडि, 100-150 वर्ष पछाडि वा समकालीन समयमा बुद्धको फेरि एउटा नयाँ खोज आउँछ, बुद्धको निर्माणको कुरो आउँछ र बुद्धले अत्यन्तै मार्मिक ढङ्गबाट विज्ञानको विश्लेषण गर्छन् र बुद्धले आध्यात्मवाद र भौतिकवादलाई समन्वय गर्छन्। र बुद्ध के भन्छन् भन्दाखेरि यो संसार त परिवर्तनशील छ, यो आदि छैन, यो अनादि छ, यो सधैँ रहिरहँदैन। थ्योरी अफ इम्पर्मानेन्स अर्थात् परिवर्तन वा एउटा अस्थायीको सिद्धान्त छ र हरेक घटनाको पछाडि कारण छ र त्यो कारण पनि कन्डिसन छ। त्यो कारण किन सृजना हुन्छ भन्दा केही कारण, केही अवस्था छ। त्यसले गर्दाखेरि कोही मान्छे गरिब छ भने गरिबीको कारण छ, त्यो गरिबी समस्या हो। हरेक समस्याको कारण छ, गरिबी पनि समस्या हो, त्यो समस्याको कारण छ। तर बुद्ध के भन्छन् भने हरेक कारणको फेरि त्यसको एउटा समाधान गर्ने उपाय पनि छ, त्यसको निवारण पनि छ, कारणको निवारण पनि छ, त्यो निवारणको मार्ग पनि छ। त्यही मार्गबाट निर्वाणमा प्राप्त हुन्छ। र उनले के भन्छन् भन्दाखेरि समतावादको आर्थिक कार्यक्रम बुद्धले यहाँनिर कसरी स्थापित गर्छन् भन्दाखेरि यदि तिमी गरिबी समाप्त गर्न चाहन्छौ भने पहिला तिम्रो गरिबीको कारण तिमी आफै हौ भन्ने कुरा बुझ। तिमी अल्छी छौ, तिमीलाई कसैले शोषण गरिरहेछ प्रतिवाद गर्दैनौ, तिमी भाग्यको दौडमा कुद्या छौ, तिमी खाना पनि भगवान्ले दिनुपर्छ भन्ने ठान्छौ, त्यो होइन। त्यसकारण बुद्धले के भन्छन् त्यहाँ भन्दाखेरि सुख गर, मानिसलाई सुख चाहिन्छ, जीवन सुखकै लागि हो, तर सुख खोज्ने नाममा लम्पट नबना। मानिसले त्याग गर्नुपर्छ, तिमीले अर्कोसँग स्वाभाविक रूपमा तिमीले अर्कोसँग साझेदारी पनि गर्नुपर्छ, तर त्यागका नाममा गरिबीले नमर। त्यो बिचको जुन बाटो हो, त्यो बिचको बाटोलाई बुद्धले मजिमपट्टि पद भनेको छ। बिचको बाटोबाट हिँड। त्यो बिचको बाटोको जुन सिद्धान्त हो त्यसलाई उहाँले महासमताको सिद्धान्त भन्नुहुन्छ र यो चाहिँ अर्थतन्त्रको सिद्धान्त हो। यो दुईटा चिजपछि फेरि यो हिमवत खण्डमा जुन सभ्यताको प्रतिनिधित्व यो देशले गर्छ नि नेपालले, म के भन्छु भन्दाखेरि हिमवतमा काहीँ पनि अहिलेको भारतले जे जति जग्गा प्रयोग गरिरहेछ त्यो उसले अतिक्रमण गरे आयो। गङ्गाको उत्तरपट्टि मगध भन्ने देशको कहिले पनि अधीन रहेन, कौशलको अधीन रहेन, पाञ्चालको अधीन रहेन। यो त पूर्ण रूपमा हिमवत खण्ड भन्ने एउटा भूभाग थियो। त्यो भूभागमा छवटा सभ्यताहरू थिए। त्यो सभ्यताको
राज्यहरू विविध थिए तर यी पृथक थिए होइन?
एउटा सङ्घ जस्तो थियो, स्वायत्त थिए तर उनीहरू एकै ठाउँमा जोडिएर मिलेर शासन गर्थे। अहिलेको हाम्रो सातवटा प्रदेशको देश जस्तै थियो। त्यसलाई एउटा सङ्घको रूपमा र गजबको एउटा विशेषता के थियो भने उत्तापट्टि मगध, कौशल, त्यसपछि पाञ्चालदेखि लिएर तल यो मद्राससम्मका राजामा चाहिँ हेरिडिटरी राजाको व्यवस्था थियो। तर यो हेमावत खण्डमा शाक्य गणराज्य थियो, राजाको निर्वाचन हुन्थ्यो, सभा थियो, सभाले निर्वाचन गर्थ्यो। अलि परतिर वैशाली थियो, वैशाली भने लिच्छवीहरूको राज्य। लिच्छवीहरूको राज्यमा पनि यो राजाको निर्वाचन हुन्थ्यो, सभाले नै गर्थ्यो। अनि त्यहाँभन्दा परतिर वैदेह राज्य मिथिला थियो। मिथिलामा पनि राजा जनक लगायत त्यहाँ पनि राजाको निर्वाचनै हुन्थ्यो, त्यो पनि निर्वाचित राजा हुन्थ्यो। अर्थात् जनकै छोरा जनक हुनुपर्ने बाध्यता थिएन, हुन सक्थ्यो यदि योग्य छ भने। त्यहाँभन्दा अझ परतिर किराँत थियो, किराँत राज्य, त्यहाँ पनि गणराज्य नै थियो, त्यहाँ पनि एलम्बर निर्वाचित नै थिए। अब यतापट्टि हेरौँ तल थारूहरूको राज्य दाङमा थियो। थारूहरू पूर्ण रूपमा एउटा समाजवादी ढाँचा, समाजवादी एउटा समतावादी दृष्टिकोणमा बस्या, उनीहरूको पनि राजा निर्वाचितै थियो। त्यहाँभन्दा अझ पश्चिमतिर गएपछि दैलेख, प्युठान, त्यो तल गोरखपुरसम्मको त्यो भागमा मल्लपुरी राज्य थियो र कत्युरी भन्थ्यो। उतापट्टि कुमाउँको धेरै ठुलो कुमाउँको त्यो कत्युरी रजौटाभित्रको भाग पनि मल्लपुरीको थियो, त्यहाँ पनि निर्वाचनबाटै राजा हुन्थ्यो। त्यहाँभन्दा मासतिर खस साम्राज्य थियो, त्यो सिन्जा राज्य। सिन्जा राज्यको क्षेत्र कैलाश पनि पर्थ्यो र त्यहाँ पनि निर्वाचितै हुन्थ्यो। भनेपछि यहाँका यी छवैवटा जो राज्य हुन्, राज्यमा आफ्नो आफ्नो सभ्यता थियो। कस्तो सभ्यता भन्दाखेरि जस्तो खस सभ्यता, सिन्जा सभ्यता, त्यहाँभन्दा अलिकति पूर्वतिर आएपछि मगर सभ्यता, त्यहाँभन्दा अझै पूर्व आइसकेपछि नेवा सभ्यता। नेवा सभ्यता मेल्टेड थियो, खस पनि थिए, मगर पनि थिए, अनि त्यसपछि शाक्य पनि थिए, किराँतहरू पनि थिए। त्यसकारण यो जाति होइन, यो भाषिक समुदाय हो। त्यहाँभन्दा अलिकति तलतिर गइसकेपछि थारू सभ्यता र मिथिला वा वैद्य सभ्यता थियो, त्यहाँभन्दा उता किराँत सभ्यता थियो। सभ्यता पनि छवटा थिए। त्यो यहाँनिर मैले भन्न खोजेको कुरा के हो भने शाक्यहरूले महासमताको आर्थिक सिद्धान्त विकास गरे, वैदिक सनातनीहरूले स्वराज्यको कन्सेप्ट डेभलप गरे, अनि किराँत समुदाय जुन थियो त्यसले त्यो एहाङ मुन्दुम र अन्य कतिपय ग्रन्थहरूमा किप्पटको कुरा गर्छ। त्यो किप्पट भनेकै सामुदायिक हो। र किराँत सभ्यतामा चाहिँ के थियो भन्दाखेरि समुदाय बेगर राज्य पनि रहँदैन र एउटा परिवार पनि बाँच्दैन। त्यसकारण तिम्रो अस्तित्व पल्लो घरको कारणले छ। त्यहाँ अलिकति अलि माथिल्लो चरम अवस्थामा खेती साझा गर, एउटा ढिकुटीमा ल्याएर हाल, अनि जसले जति जति चाहिन्छ ढिकुटीबाट लिएर गएर खाना गर भन्ने एउटा सामुदायिक सिस्टम थियो। अर्को, तिमी कमाऊ, राज्यलाई कर तिर, अनि राज्यले आपत परेकालाई दिन पुग्ने गरी कर तिर,
कमाउनेले।
कमाउनेले, अनि तिमी बाँच। तिमीलाई अर्कोले हलो बनाउँछ, तिमीले चामल देऊ, धान देऊ, तिमीलाई अर्कोले कोदालो बनाउँछ। भनेपछि सिस्टम नै यसरी बन्यो। र सुराज्यको कन्सेप्ट अन्तर्गत वैशालीमा, मिथिलामा, सिन्जामा, मल्लपुरीमा, इभन किराँतमा उत्पादनको 6 भागमा 1 भाग राज्यलाई कर तिर्नु पर्थ्यो र 50वटा गाईबस्तुमा एउटा गाईबस्तु दिनु पर्थ्यो। जस्तो 50वटा गाई छन् कसैको, उसले एउटा गाई दिन्थ्यो। कसैले 6 मुरी धान उत्पादन गर्यो, 5 मुरी उसले राख्थ्यो र 1 मुरी उसलाई दिन्थ्यो। नागरिकहरू कति सभ्य र संस्कृत थिए भने राज्यलाई आज म दाइँ गर्छु, धान लिन कर लिन आउनु भनेर भनेपछि उनीहरू धान त्यो दाइँ गरेर थुप्रो लगाएर राज्यको त्यो जुन कर लिने व्यक्ति हो, भाग, उसलाई भाग लिने भनिन्थ्यो। भागदार भनेको कर उठाउन जाने मान्छे। भागदार नआएसम्म उनीहरू ननापिकन बसेका हुन्थे, पानी पर्यो भने छोपेर बसेका हुन्थे, त्यति इमान्दारिता थियो। त यो सामुदायिक यस सिस्टमभित्र जसरी साम्राज्यवादको विरुद्धमा पश्चिममा इन्लाइटेनमेन्ट एरादेखि समाजवादको एउटा धारणा आयो, हाम्रो पूर्व वैदिक, उत्तर वैदिक र वैदिक काल, त्यहाँभन्दा पछाडिको स्मृतिकाल, त्यहाँभन्दा पछाडिको पुराणकाल, पुराणकालभन्दा पछाडिको अहिलेको आधुनिक के भने टिप्पणी काल त्यसो भनिन्छ। अर्थात् यो हाम्रो आधुनिक युग सुरु हुनुभन्दा अगाडिदेखि यो सबै समयमा यहाँ चाहिँ एउटा व्यवस्था थियो। त्यो व्यवस्था के हो भने राजाको निर्वाचन जनताले गर्ने, राजा स्वेच्छाचारी भयो भने जनताले हटाउन पाउने, जनताको सभाले राजालाई सजाय गर्न पाउने, राजाले प्रस्तावित मात्रै गर्न पाउने, कर उठाउन नपाउने, राजाले प्रस्तावित गरेको कर सभाले स्वीकार गर्यो भने सभाले स्वीकार गर्यो, होइन भने राजाको कर नलाग्ने। र जब सभाले राजा नियुक्त गर्थ्यो, नियुक्त गरिसकेपछि आहुति दिने भन्छ, राजाले पहिला फलफुलहरू इत्यादि लिएर पहिला पुरोहितकोमा जानु पर्थ्यो। पुरोहित भने सल्लाहकार हो, यो नरन गर्ने अहिलेको हाम्रो भन्ने अर्थमा थिएन त्यति बेला। पुरोहित पछाडि सेनापतिकोमा जान्थ्यो, सेनापति पछाडि शूद्रकोमा जान्थ्यो, त्यो सारथी, रथ चलाउने सारथी, त्यसलाई शूद्र भनिन्थ्यो त्यति बेला। भनेपछि उसले सारथीले छोको नखाने भन्ने चलन त रहेन रहेछ। अनि त्यसपछि अन्तिममा ऊ महारानीकोमा जान्थ्यो, किनभने रानी पनि सभाको महत्त्वपूर्ण सदस्य हुन्थ्यो। त्यो दिइसकेपछि अनि उसलाई पानी अर्चिएर शुभ राज्याभिषेक गरिन्थ्यो र जहिलेसम्म सभाले उसलाई राजा राख्न चाहन्थ्यो तबसम्म हुन्थ्यो। भनेपछि यो व्यवस्थामा
भनेपछि त नागरिकतन्त्र त त्यहीँ रहेछ।
त्यही थियो। त्यसैले एकातिर पछिल्लोचोटि विकास भएर आयो मार्क्सवादको कारणले पुँजीवादको विरुद्धमा, सामन्तवादको विरुद्धमा मार्क्सवादी फिलोसफीबाट समाजवाद पश्चिममा विकास भएर आयो। पूर्वमा तिनवटा कुराबाट यो समतावादी दृष्टिकोण विकास भएर आयो। एउटा वैदिक स्वराज्यको अवधारणा, दोस्रो बौद्ध महासमताको दृष्टिकोण र तेस्रो मुन्दुम वा किराँत सभ्यताको सामुदायिकताको सिद्धान्त।
अघि यहाँले भन्नुभएको त्यो एक वाक्यमा मेरो अलिकति ध्यान गएको थियो, त्यस पछाडि म फेरि अगाडि बढ्छु।
हुन्छ।
जस्तो यहाँले अघि व्याख्या के गर्नुभयो भने समाज पुँजीवाद झन्डै झन्डै असफल भइसकेको अवस्था र समाजवादले पनि आफ्नो गन्तव्य पक्ड्न नसकिरहेको अवस्थामा नागरिकतन्त्र भन्ने यहाँले सङ्केत गर्नुभएको थियो।
अब मैले यसैमा म ठ्याक्कै जोड्न खोजेको कुरा के भन्दाखेरि हामीले बुझ्ने कुरो के हो भन्दाखेरि औपनिवेशिक साम्राज्यवादलाई हटाएर आजको मौद्रिक वा आधुनिक पुँजीवादी साम्राज्यवाद अमेरिकामा आयो।
यो अलिकति थोरै व्याख्या गरिदिनुहोस् न यो भनाइ।
अमेरिकन साम्राज्यवाद, पुँजीवादी साम्राज्यवाद आज वित्त साम्राज्यवादमा आयो। अर्थात् वित्तीय नवउदारवाद नै साम्राज्यवादको स्वरूप भयो। त्यसको विरुद्धमा, पुँजीवादको विरुद्धमा समाजवादी क्रान्ति आयो। मार्क्सवाद भने त्यही हो। र मार्क्सवादको त्यस अर्थमा एउटा बडा ठुलो महत्त्व र मार्क्सवाद विज्ञान नै हो र यसलाई कसैले गाली गलोज लाताले हान्नुपर्ने अवस्था छैन भन्छु म। यसले समाजमा वर्ग कसरी बन्छ र वर्ग बन्न हिजो दासको समयदेखि लिएर सामन्तवाद हुँदै आज पुँजीवादसम्म आउँदाखेरि उत्पादनका साधनमा कसरी एउटा सानो सीमित सङ्ख्याले निर्माण गर्यो र उसले कसरी आम जनतामा शोषण गर्यो र कसरी पुँजी आफ्नो नियन्त्रणमा लिएर राज्यलाई आफ्नो अधीनमा राखेर आम मान्छेलाई शोषण गर्यो भन्ने कुरामा विवाद गर्नुपर्ने कुरा छैन। तर म के भन्दैछु भन्दाखेरि धेरै लामो समय अगाडि मार्क्सले परिकल्पना गरेको जुन स्वराज्यको कन्सेप्ट हो, मार्क्सले परिवर्तन गरेको जुन एउटा समतावादी सबैको समान हकको एउटा कुरा हो र त्यो सामुदायिकताबाट बन्छ भन्ने जुन कन्सेप्ट हो, त्यो चाहिँ हिमावत खण्डमा नेपालले एउटा नेतृत्व, एउटा बौद्धिक नेतृत्व दिएको जुन हिमावत खण्ड थियो, त्यो हिमावत खण्डमा विकास भएको थियो र आज त्यो शाक्य गणराज्य पनि नेपालभित्रै छ, वैदिक गणराज्यको त्यो जनकपुर पनि नेपालमा छ, मल्लपुरीको दैलेख र प्युठान पनि नेपालमा छ, खसहरूको सिन्जा पनि नेपालमा छ, मगरहरूको रोल्पा र रुकुम पनि नेपालमा छ, अनि नेवाहरूको काठमाडौँ पनि नेपालमा छ, अनि किराँतहरू बसेको पूर्व पनि किराँतहरूकोमा छ। भनेपछि त्यो तलको लिच्छवीहरूको ठुलो जुन साम्राज्य र बुद्ध यो अहिलेको तिलौराकोटभन्दा पारिपट्टि जुन भारतीय भूमि छ जहाँ सारनाथ थियो, जहाँ बुद्ध बसे, बुद्ध इन्डिया गएका थिएनन्, बुद्ध आफ्नो देशमा थिए। सारनाथ भन्ने कपिलवस्तु थियो त्यति बेला। तर पछि विद्धदव भन्ने कौशलको राजाले शाक्य गणराज्यमा आक्रमण गरेर 80,000 परिवारमध्ये 70,000 परिवार कत्लेआम गर्यो, रगतको खोलो बगायो। जम्मा बाँचेको 10,000 परिवार हो। त्यो बाँचेको 10,000 परिवारमध्ये कोही भागेर मल्लपुरीतिर गए, कोही भागेर तपाईँको लिच्छवी यो वैशालीतिर गए, कोही भागेर काठमाडौँ आएर पाटनका शाक्यहरू, उनीहरू क्षेत्रीय हुन्, पाटनका शाक्यहरू उनीहरू कपिलवस्तुबाट आएका बुद्धकै सन्तानहरू हुन्। अब यता वैशालीमा चाहिँ अजातशत्रु बिम्बिसारको छोराले आक्रमण गर्यो, त्यहाँ पनि कत्लेआम गर्यो। लिच्छवीहरू भागेर मासतिर आए। मासतिर आउँदाखेरि कोही नेपालको भित्री तराईमा बसे, कोही सिन्धुली आइपुगे, कोही रामेछाप आइपुगे। र अहिले धेरै यहाँ नेपालका केही जानपदाहरूले भन्छन् नि, जस्तो उदाहरणको लागि खोइ त को चाहिँ हो यहाँ लिच्छवी भन्दाखेरि लिच्छवीहरू आर्य क्षेत्रीयहरू नै थिए, जसरी यतापट्टि वैद्यमा थियो। र मूलत अहिलेसम्म मैले पढेका ग्रन्थहरू र किताबहरूले लिच्छवीहरूको शासनकालमा खास गरी 6 गोत्रहरू थिए। त्यो 6 गोत्रमध्ये वशिष्ठ एउटा गोत्र थियो, कौण्डिल्य एउटा गोत्र थियो र भारद्वाज थिए। तिनवटा अहिले मलाई थाहा छ, 6वटा गोत्रहरू थिए। र आज नेपालमा बसेको जुन भारद्वाज हो नि, त्यो भारद्वाज नै लिच्छवी हो। जो वशिष्ठ हो उनै तपाईँको लिच्छवी हो।
अहिले जसको गोत्र छ।
गोत्र छ त्यही हो, त्यही गोत्रबाट आएको। अब यतापट्टि फेरि अरू गोत्र चाहिँ नेपाली होइन नि त वा के नेपाली हुन्, तर उनीहरू लिच्छवी नहुन सक्छन्, किनभने वैद्यतिर अरू 11-12वटा गोत्र थिए, त्यताका मान्छे पनि छन्। उता मल्लपुरीमा अर्कै गोत्रका मान्छेहरू धेरै थिए, किनभने गोत्र भने गाई गोठ हो क्या हिजोको। त्यसबाट आउँदाखेरि 10 गोत्रको एक ग्रामीण हुन्थ्यो, 100 ग्रामीणको एक विशेष हुन्थ्यो, एक विशेष भने प्रदेश वा जिल्ला, अनि 1000 विशेषको एउटा राष्ट्र हुन्थ्यो। यसरी गनिएको छ हिजो। यो भन्दाखेरि मैले भने के भन्दाखेरि यो लिच्छवी भन्ने शब्द जात थिएन। लिच्छवी नागरिक तन्त्रमा हरेक व्यक्ति समान, राजा र नागरिक दुइटै समान भएको हुनाले, जस्तो यहाँ राजा हुनुहुन्थ्यो लिच्छवीमा, उदाहरणको लागि सबैभन्दा प्रख्यात राजा छ जसले हेरिडिटरी राजा समाप्त पारेर उसले गणतन्त्रलाई, उसलाई नाभाग भन्छ उसको नाम। तपाईँले मलाई सम्बोधन गर्दा बाटोमा भेट्नु भने लिच्छवी बाटो कता हो भन्नुहुन्थ्यो, त्यो अहिले महोदय भने जस्तै शब्द थियो। अनि म राजालाई सम्बोधन गर्दा के भन्थेँ, महाराज भन्नु पर्दैन थियो, मैले लिच्छवी भन्थेँ म पनि। त्यो लिच्छवी भनेको सम्बोधनको शब्द थियो र त्यो नागरिक थियो। र मैले वैशाली त्यो अनि त्यसपछि यो वैदेह, त्यसपछि सिन्जाका यी पुराना सभ्यताका ग्रन्थहरू पढ्दा त्यहाँ काहीँ पनि प्रजा भन्ने शब्द भेटिनँ, रैती भन्ने शब्द भेटिनँ। र त्यहाँ चाहिँ नगरमा बस्ने, त्यति बेला त साना नगरहरू थिए नि, नगरमा बस्ने वासी नागरिक त्यो स्वतन्त्र थियो, त्यो राज्य प्रणालीमा सहभागी थियो र ऊप्रति राज्य चाहिँ के भन्दाखेरि पूर्ण रूपमा उत्तरदायी थियो। अब सरको प्रश्न यहाँ आयो, त्यसो भए नागरिकतन्त्र भने के त हाम्रो सिद्धान्तमा भन्दाखेरि स्वतन्त्र, पूर्ण स्वतन्त्र नागरिक, राज्य र अर्थतन्त्रमा पूर्ण रूपमा सहभागी नागरिक र उसको सुरक्षा र संरक्षणका लागि पूर्ण रूपमा उत्तरदायी राज्य, तीन चिज तीन खम्बाबाट बनेको जुन एउटा व्यवस्था हो त्यो नागरिकतन्त्र हो। र त्यो नागरिकतन्त्र लोकतन्त्रको विरोधी होइन। मैले अस्ति पनि व्याख्या गरेँ, उन्नत र परिष्कृत लोकतन्त्र यो हो।
उन्नत हो,
किनभने ब्रिटेनमा डेभलप भएको वा फ्रान्समा डेभलप भएको जुन उदारवाद हो नि, जसलाई उनीहरूले डेमोक्रेसी भने, इन्डियामा त्यसलाई लोकको तन्त्र भनिदियो, कुलीनको तन्त्र होइन, त्यो लोकहरू भएको हुनाले त्यो लोकलाई भोट हाल्न दिएको तन्त्र लोकतन्त्र हो। त्यो उदारवाद त्यहाँभन्दा माथि परिष्कृत हुन सकेन, त्यसले समाजवादलाई बहिष्कार गर्यो। समाजवाद त्योभन्दा उन्नत लोकतन्त्रको रूपमा रसियामा विकसित हुन थालेको थियो, तर यसरी घेराउमा पर्यो कि त्यसले हतियार बनाएर आफ्नो सुरक्षा गर्ने क्रममा स्वयं समाजवाद असफल भएको थिएन, सोभियत राज्य प्रणाली असफल भएको थियो।
त्यसले गर्दाखेरि समाजवाद बडा ठुलो एउटा चाहिँ विवादमा आयो र खास गरी घेराबन्दीमा पर्यो र पश्चिमाहरूले यति धेरै यसको चाहिँ मतलब शिर छेदन गरे, यसको चिर हरण गरे कि यो व्यवस्था भने निरङ्कुश हो इत्यादि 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 भन्दै गए।
घेराबन्दीमा त यो बिउतने सम्भावना रहेन।
रसियाको त्यो राज्य प्रणाली बिउतैदैन त, समाजवाद त छँदैछ नि त, तर आफ्नो आफ्नो ढाँचामा छ। जस्तो चिनमा यसलाई अल प्रोसेस डेमोक्रेसी भन्छ, हरेक ठाउँमा लोकतन्त्र हुनुपर्छ। त्यसको उदाहरण के हो भने चिनमा पिपुल कङ्ग्रेसले विधेयक प्रस्तुत गरिसकेपछि त्यो विधेयक पहिला जनतामा छलफलमा जान्छ र चिनभरि 18 लाख क्लब छन्, जुन क्लबमा जनता आबद्ध छन् र त्यो विधेयक त्यो 18 लाख क्लबमा छलफल भएर त्यसको प्रतिवेदन आएपछि मात्रै कानुन बन्छ। उनीहरूले यसलाई अल प्रोसेस डेमोक्रेसी भनेका छन्। सामूहिक नेतृत्वको कुरो छ उनीहरूको, जस्तो उनीहरूको स्ट्यान्डिङ कमिटीमा 7 जना छन्, बराबर हुन् सबै, खालि रेस्पोन्सिबिलिटी डिफरेन्स छ। महासचिवले पार्टी सञ्चालन गर्छ, त्यहाँ अर्को डाइरेक्टर छ उसले विदेश विभाग हेर्छ, महासचिवले सेना हेर्छ, सबै 7 जनाका रेस्पोन्सिबिलिटी तोकेका छन्। तर उनीहरू त्यो जुन कमिटीमा बस्दाखेरि यो 1 नम्बर यो 2 नम्बर हुँदैन, उनीहरू समान रूपमा बस्छन्। अब यसले गर्दा चिनियाहरू हाम्रो डेमोक्रेसी हाम्रो डेमोक्रेसी हो भन्छन्, चिनमा छ, भियतनाममा छ। म के भनिराखेको छु भन्दाखेरि मार्क्सवादले एउटा टर्चको काम गर्छ। त्यो टर्चको काम गर्दाखेरि उसले तपाईँको त्यो टर्च बालेर तपाईँको समाजभित्र कतिवटा अन्तर्विरोध छन् भन्ने कुरो छुट्याउन सक्नुहुन्छ क्या। त्यसैले अघि मैले भने नि, नागरिकतन्त्रले एकातिर बोधको कुरो, अन्तिम सत्यको कुरा गर्छ, जसलाई आध्यात्म भनिन्छ। आध्यात्म भने पूजा गर्नु होइन। एकातिर विज्ञानको कुरो गर्छ, तथ्यको कुरो गर्छ। Without science there is no बोध, त्यो भनेको कग्निटिभ नलेज। कग्निटिभ नलेज नहुने भने साइन्सै हुँदैन। सो उनीहरू दुईवटा टुगेदर सँगै छन्। भन्दा नागरिक तन्त्रका दुई खुट्टा छन्, त्यो खुट्टा के हो भने विज्ञान र बोध, चिन्तन र तथ्य। तथ्य देखिन्छ, तथ्यको विश्लेषण गरिन्छ, कग्निटिभ एउटा चिन्तनमा गइन्छ, चिन्तनले फेरि ज्ञान निर्माण गर्छ, तथ्य त्यसलाई स्वीकार गर्छ र त्यसलाई चाणक्य र दुईटा दार्शनिकहरू छन्। एउटा चाणक्य, चाणक्यले के भन्छन् भन्दाखेरि सिद्धान्त बेगरको व्यवहार कहाँ हुन्छ, अनि व्यवहारमै आउँदैन त्यो भने के को सिद्धान्त त्यो? ठ्याक्कै त्यस चाणक्यले यो सिद्धान्त प्रतिपादन गरेको करिब 1600-1700 वर्ष पछाडि चिनमा 16औँ शताब्दीमा एकजना विज्ञान एउटा दार्शनिक छन् जसलाई वाङ याङमिङ भनिन्छ। उनी के भन्छन् भन्दाखेरि नोलेज भनेको unity of mind and heart भन्छन् उनले। हर्ट भनेको व्यवहार, माइन्ड भनेको चिन्तन। त्यसैले उनी के भन्छन् भने no theory without practice, no practice without theory. त्यहीँबाट प्राग्मेटिजमको कन्सेप्ट जन्मिएको हो र जोन ड्युई अमेरिकन फिलोसफर, जसलाई प्राग्मेटिजमको र एजुकेसन मोडलको एउटा अत्यन्त प्रेरक व्यक्ति मानिन्छ अमेरिकन यो 19th सेन्चुरीको, उनले प्राग्मेटिजम त्यहीँबाट डेभलप गरे उनले। अब यसो गर्दा नागरिकतन्त्र के त भन्दाखेरि एक पूर्ण स्वतन्त्रता, नागरिकको स्वतन्त्रता तपाईँले कन्ट्रोल गर्न पाउनुहुन्न। फेरि यो स्वच्छन्दता होइन। दोस्रो कुरो, नागरिक स्वतन्त्र कसरी हुन्छ भन्दाखेरि राज्यको प्रणालीका हरेक ठाउँमा उसको योग्यता र क्षमताले ऊ सहभागी हुन्छ र विकासका प्रक्रिया ऊ आफैले निर्देशित गर्छ। नागरिकले नै देशको सुरक्षा गर्ने भएको हुनाले उसको जीवन बचाउनु, जीवन रक्षा गर्नु र उसलाई अप्ठ्यारो पर्दा सामाजिक सुरक्षा दिएर उसलाई एउटा कठिन अवस्थाबाट बाहिर निकाल्नु भनेको राज्यको उत्तरदायी हो भन्ने खालको कुरोमा यो तिनवटा चिज भयो भने नागरिक सर्वोच्चता स्थापित हुन्छ भन्दाखेरि यस अर्थमा पश्चिमको उदारवाद किन फेल भयो? यसले नागरिक तन्त्रमा प्रवेश गर्न सकेन। हामीले ल्याएको पोलिटिकल ढाँचा त पश्चिमको उदारवाद हो। त्यो पश्चिमको उदारवादले अहिले यहाँ नेपालमा जे भइरहेछ नि, भारतमा जे भइरहेछ त्यो त उदारवाद हो। त्यो उदारवादले त जनतालाई त केही पनि दिएन। भारतमा 23 जना मान्छे धनी छन्, अरू सबै गरिब छन्।
मैले यहीँनिर जान्न खोजेको, अहिले जुन हाम्रो संविधान छ, जुन हाम्रो प्रणाली छ, अघि यहाँले सुन्दर ढङ्गले व्याख्या गर्नुभयो नि, हामी कहाँ हुर्किएका सभ्यताहरू नै नागरिक तन्त्रमा आधारित रहेछ।
भनेपछि हाम्रा अहिलेका घटनाक्रमहरूको लिगेसी त काहीँ न काहीँ त्यहाँबाट जोडिएर आएको छ। के अहिलेको हाम्रो परिवेश, संविधान प्रणालीले तपाईँले अहिले अघि व्याख्या गरेको नागरिक तन्त्रको त्यो स्थिति हुन दिँदैन?
हुन दिँदैन भन्दा पनि कस्तो भयो भन्दाखेरि मैले पटक पटक एक्जाम्पल दिने गरेको छु। हामी ढिकी ल्याउन चाहन्थ्यौँ, कुनै एउटा मूर्ख मान्छेले धान कुटेको हेऱ्यो, उसले धान कुटेको हेरिरह्यो, धान कुटेको केले देख्यो? त्यो मुस्लीले क्या, त्यो ढाङ त ढ्वाङ ढ्वाङ त्यो तलको त्यसले हान्थ्यो नि त। उसले के धान कसरी हुँदो रहेछ भने यो तलको त्यो काठको जुन तल छ त्यसको तल फलाम ठोके आउँदो रहेछ, त्यसले चामल हुँदो रहेछ भनेपछि उसले चोर्यो। राति कोही नभएको बेला, जस्तो जवाहरलाल नेहरूले बेलायतको चोरेर इन्डियामा ल्याएको जस्तो उसले चोर्यो। तर दुर्भाग्य उसले ढिकी चोरेन, चोर्यो के? त्यो तलको के भन्छ नि मुस्ली, मुस्ली जति चोर्यो ल्यायो।
मुस्लीको फलामको पाटो।
अब ऊ धान त कुट्दैछ, ढिकी छैन। यहाँको लोकतन्त्र भने त्यही हो, एकदम थोरै ल्याइयो जसले हाम्रो सामाजिक, सांस्कृतिक र सभ्यताको कुनै पनि आधारको प्रतिनिधित्व गर्दैन।
ए
परिणाम के भयो भन्दाखेरि लोकतन्त्रको नाममा त्यो दलतन्त्रमा परिणत भयो। दलले शासन गर्यो, गुटले शासन गर्यो, त्यो गुट माफियासँग जोडियो। माफियासँग जोडिएपछि त्यो भारत र नेपालमा जस्तै लुटतन्त्रमा परिणत भयो। लुटतन्त्रमा परिणत भइसकेपछि माफिया पावरफुल भयो, उसका पैसाले नेता चल्यो, अनि त्यो लुटतन्त्र माफिया तन्त्रमा पुग्यो र भारतमा पनि त्यहाँ पुगिसकेको हो माफिया तन्त्र। नेपालमा माफिया तन्त्र पुगेकै कारणले यो नागरिकहरूले बगावत गरे हो। अहिलेको स्थिति त्यही हो। भन्दाखेरि नागरिक सर्वोच्चता भनेको राजनैतिक प्रणाली हो। राजनैतिक प्रणालीको जुन आधार हो त्यो नागरिकतन्त्र हो। तर त्यो नागरिकतन्त्र यो वैशालीको जस्तो, शाक्यको जस्तो, वैद्यको जस्तो, किराँतको जस्तो, सिन्जाको जस्तो, अनि नेवारहरूको नेवा जस्तो, त्यस्तै मल्लपुरीको जस्तो सामुदायिक हुन सकेन भने यो व्यक्तिवादी बन्छ, सामन्तवादमा जान्छ। यदि व्यक्तिवाद नभएर यसलाई सामुदायिकरण गरियो भने यसले चाहिँ सामुदायिकतामा आधारित नागरिकको सर्वोच्चता बोक्ने एउटा जुन अघि मैले भने नि दुईटा खुट्टा टेकेर उभिएको हुन्छ सामाजिक नागरिकतन्त्र, त्यो दुईटा खुट्टा टेकेको एउटा परिष्कृत लोकतन्त्र बन्छ। त्यो परिष्कृत लोकतन्त्र अहिले भनिएको उदारवाद जो बेलायतमा र पश्चिममा त्यहाँ परिणत हुन सकेन, हामीले चाहिँ यसलाई त्यहाँ परिणत गर्नुपर्छ भन्दाखेरि हाम्रो प्रणाली अनुसार, हाम्रा विज्ञान, हाम्रा बोध र हाम्रो आध्यात्म र विज्ञान अनुसार हामीले संविधान निर्माण गर्दाखेरि चुस्सा चुस्सा कतै कतै त अलिअलि सभ्यताका कुरा हामीले जानिराखेका हुनाले त्यो पर्यो, तर यथार्थमा त्यो कस्तो भयो भन्दाखेरि हात्तीका पार्ट्स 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 ल्याएको थियो, हात्ती जोडेर ल्याएको थिएन। अनि जोड्दाखेरि उसले जुन जुन जहाँ जहाँ मिल्छ त्यहाँ जोडिदियो भनेपछि सुँडमा पुच्छार पर्यो, पुच्छारमा सुँड पर्यो।
उसो भए हाम्रो अहिलेको संविधान अथवा प्रणाली यसलाई पुरै उल्ट्याएर नागरिक तन्त्र अनुकूलको नयाँ संविधान या प्रणाली ल्याउन पर्छ कि, अथवा तपाईँले विगतमा यो संविधान सभाबाट बनाएको संविधान भएको हुनाले अथवा नागरिकहरूको प्रतिनिधित्व रहेको सैद्धान्तिक रूपमा उनीहरूका प्रतिनिधिले बनाएको हुनाले यसलाई काहीँ न काहीँ निरन्तरता दिनुपर्छ, अरू जे जे संशोधन गरे पनि हुन्छ भन्नुभएको थियो।
पर्छ।
त्यो फरक सन्दर्भमा भन्नुभएको हो कि यो नागरिक तन्त्रमा पनि मिल्छ?
एक्ज्याक्टली यो नागरिक तन्त्रकै एउटा सिद्धान्त हो। किनभने संविधान सभामा नागरिकहरूले भोट गरेर आफ्नो कानुन बनाउन जाऊ भनेर त्यो जुन निर्वाचन गरेर संविधान बनाउन पठाउने कुरा नागरिक सर्वोच्चताकै एउटा रूप हो, अर्थात् नागरिक तन्त्रकै एउटा स्वरूप हो। उनीहरूले छनौट गरेर पठाउने प्रक्रिया ठिक थियो, संविधान सभा बन्यो, त्यहाँ कतै गलत कुरा छैन। तर ती प्रतिनिधिहरूले चाहिँ के गरे भन्दाखेरि अनैतिक तरिकाले काम गरे भनौँ न अब एक अर्थमा। उनीहरूले नागरिकको प्रतिनिधित्व गरेनन्। नगरेपछि उनीहरूले भोलि आफूलाई शासन गर्न, सत्ता सङ्ग्रह गर्न र राज्य दोहन गर्न के गर्दा सजिलो हुन्छ त्यो खालको बनाए, जुन कुराप्रति नागरिकको आपत्ति छ। आज संविधान सभाको निर्वाचन गरेको कुरामा उनीहरूले गौरव गर्छन्। हामी त यही हिमवत खण्डका मान्छे हो नि जसले हिजो गणराज्य निर्वाचित राजा पनि बोकेर आएको हो। हामी गौरव गर्छौँ हाम्रो इतिहासतिर पनि भन्छन्। उनीहरूले विश्वास गरेर पठाएका प्रतिनिधिले त्यो त्यो नागरिक सर्वोच्चतालाई स्थापित गर्ने तरिकाले संविधानका संस्थाहरू र सिद्धान्त बनाउनु पर्नेमा उनीहरूले आफ्नो सत्ता सङ्ग्रह र सत्ता दोहनका लागि संविधानका धाराहरू लेखे, त्यसका नागरिकले त्यसको विद्रोह गरे। त्यही कारण मैले भनेको यहाँको प्रतिनिधि सभाले नागरिकको प्रतिनिधित्व गर्दैन, एउटा कुलीन राजनैतिक वर्गको गर्छ, दलका नेताहरूको प्रतिनिधित्व गर्छ। एउटै व्यक्ति 30 वर्ष 35 वर्ष सांसद हुन्छ, त्यही सांसद बसेर ऊ धनी हुन्छ, उसको सामाजिक सम्पत्तिको सामाजिक त्यो परीक्षण हुँदैन। त्यसै गरी प्रधानमन्त्री शासनका लागि जान्छ, ऊ मालिक हुन्छ, त्यसैले उसलाई सम्माननीय भनिन्छ। त्यसै गरी अदालतलाई आफ्नो सजिलो पार्नको लागि उसले आफ्ना मान्छेहरू नियुक्त गर्छ, अदालतको स्वतन्त्रता कम्प्लिटली तोडिदिन्छ, अदालतलाई पङ्गु बनाएर राख्छ, अदालत पनि रहेन। भनेपछि यी संस्थाहरूले नागरिक सर्वोच्चताको जुन तिनवटा कुरा मैले भने नि अघि, पूर्ण स्वतन्त्रता, नागरिकको प्रणालीमा पूर्ण कानुन बनाउन, विकासका कुरामा, यी जम्मै कुरामा जुन उसको भोइस जानु पर्थ्यो त्यो सहभागिता हुन दिँदैन।
सहभागिता।
दुइटै कुरो नभएपछि राज्य नागरिकप्रति उत्तरदायी हुँदैन। अब अहिले देखिराखिएको छ नि, जस्तो उदाहरणको लागि देशभरिका 60 लाख मान्छेहरू भूमिहीन छन्। यहाँ मान्छेका चाहिँ के भन्दाखेरि सार्वजनिक जग्गामा घर बनाएका कति हो, कति जग्गा छन् काठमाडौँमा, होइन? उनीहरूका घर सात तले बिल्डिङ त केही पनि भएनन्, तर कहीँ बस्ने ठाउँ नभएर 17 सालदेखि 11 सालदेखि बसेका मान्छेहरूका घरमा आक्रमण गर्न पुग्यो। भनेपछि यो व्यवस्थामा संविधानले भनेको समाजवाद उन्मुख व्यवस्थाका विपरीत, सामाजिक न्यायका विपरीत, सामाजिक सुरक्षाका विपरीत तिनीहरूलाई लखेटियो, कुटियो, खेदियो। अब अहिले ती चाहिँ भनौँ न, हिजो त सुकुम्बासी मात्रै थिए, आज त ती त कङ्गाल निरीह भयो नि त। भनेपछि कम्युनिस्टहरू नै शासनमा छन्, समाजवादी भनेका काङ्ग्रेसहरूमै शासनमा छन्, तर उनीहरूलाई लखेट्ने चाहिँ को त भन्दाखेरि यिनै व्यक्तिहरू। यसको अर्थ धेरै मान्छेले यो मार्क्सवाद चाहिँ गलत हो त, गलत रहेछ नि भने होइन, त्यो सिद्धान्तै उनीहरूले प्रयोग गरेनन्। उनीहरूले त आफूलाई चाहिँ देखाउनका लागि भनौँ न, एक अर्थमा भन्दाखेरि थिए चाहिँ यिनीहरू स्याल नै, मासु नै खान्थे, तर गाउँमा पस्दाखेरि चाहिँ भेडाको छाला ओढेर आए, हामीले भेडै हो भनेर भनिदियौँ। जब कमजोर भयो, भेडी गोठालो एक्लै थियो, त्यही बेला टोकिदिए। कुरो यही हो।
अब यहाँ मसँग एउटा चार्ट छ, दस्तावेज भनौँ, जसलाई यहाँले वृक्षको रूप दिएर नागरिक तन्त्रको यसको संरचनाको व्याख्या गर्न खोज्नु भएको छ। सामुदायिक नागरिक तन्त्र हाम्रो प्रतिनिधित्व प्रणाली भन्दै जस्तो यहाँले एउटा आर्थिक तथा सामाजिक परिषद भनेर परिकल्पना गर्नुभएको छ, जसमा किसान, श्रमिक, उद्यमी, व्यवसायी, मजदुर सङ्गठन, व्यावसायिक सङ्घ, सहकारी, प्राविधिक क्षेत्र, विश्वविद्यालय, युवा, महिला, प्रवासी नेपाली आदि भन्नुभएको छ। अनि नीति सल्लाह, समन्वय र अनुगमन भन्नुभएको छ। यसको व्याख्या कसरी गर्ने?
यसको व्याख्या कसरी गरिन्छ भन्दाखेरि बडा सजिलै, नागरिक सर्वोच्चता स्थापित गर्नको लागि हरेक नागरिकलाई सामुदायिक त गर्नु पर्यो। टिचरहरू एक ठाउँमा बस्छन्, उनीहरू समुदाय बनाएर बस्छन्, वकिलहरू एक ठाउँमा बस्छन्, समुदाय बनाएर बस्छन्। अब यदि यो समुदायलाई एउटा परिषद र ढाँचामा राखिएन भने कुनै एउटा व्यक्ति धनी हुन्छ, अरू गरिब हुन्छ। त्यसकारण हाम्रो नागरिक तन्त्रभित्र जस्तो हामीले भने के हो भने समग्र कृषकहरू कृषि प्राधिकरण ऐन अन्तर्गत उनीहरूका अधिकार सुरक्षित हुन्छन्, उनीहरूको उत्पादन सुरक्षित हुन्छ, उनीहरूले राज्यबाट पाउने जुन सहयोग हो, उत्तरदायित्व हो, त्यो प्राप्त गर्छन् र उनीहरूले नै सामूहिक रूपमा उनीहरूको उत्पादनको मूल्य कति हो भनेर तोक्छन्। अनि त्यसै गरी जस्तो भनौँ न, ती अलग अलग व्यवसायीहरू राज्यको एउटा प्राधिकरण, उनीहरूको प्राधिकरण ऐनभित्र उनीहरूका कर्तव्य पनि वहन गर्छन् र उनीहरूका अधिकार पनि प्रयोग गर्छन्। भनेपछि त्यो सब सिस्टम हो। सब सिस्टम भनेको के हो भने एउटा ठुलो राज्यको एउटा संविधान छ, त्यो संविधान मातहतमा थुप्रै खालका समुदाय छन्, कोही किसान छन्, कोही मजदुर छन्। त्यो उनीहरूको जुन समूह हो, त्यो समूहभित्र उनीहरूको पनि आफ्नो एउटा माइक्रो शासन हुन्छ क्या। जस्तो मजदुरहरूको एउटा परिषद हुन्छ, मजदुरहरूको हितको लागि कोष निर्माण गर्नको लागि, उनीहरूको अनुशासन कायम गर्नको लागि फेरि उनीहरूको पनि एउटा सानो सरकार हुन्छ त्यहाँ, जस्तो बार एसोसिएसनको प्रतिनिधि जस्तो। अनि तिनीहरूले राज्यले बनाएको संविधान र कानुन अन्तर्गत आफ्ना कार्यविधि नियमावलीहरू बनाएर आफू चल्छन्। मजदुरको त्यस्तै हुन्छ, त्यसपछि तपाईँको किसानको त्यस्तै हुन्छ, वाणिज्य व्यवसायीहरूको पनि त्यस्तै हुन्छ। अहिले पनि छ, तर अहिले के छ भन्दाखेरि त्यो वाणिज्य सङ्घको पनि आफ्नो नियम छ, किसानहरूको पनि आफ्नो नियम छ, तर त्यसको नियमावली चाहिँ कसले बनाइदिन्छ? सरकारले बनाउँछ। र त्यो वाणिज्य सङ्घको नेता चाहिँ कसले बनाउँछ? सरकारले तोकेको व्यक्ति मात्रै त्यो अध्यक्ष हुन सक्छ, राजनीतिक दलले।
अझ राजनीतिक दलले
अब जस्तो भनौँ न, तपाईँ पत्रकार सम्मेलनको कहीँ कहिले अध्यक्ष हुन पाउनु होला? ज्यानै पाउनुहुन्न सरोजीले। त्यहाँ को छ? या त एमालेको मान्छे भन्छ, या त माओवादीको मान्छे भन्छ, या त काङ्ग्रेसको मान्छे भन्छ, या त राजसभाको मान्छे भन्छ। म 26,000 विद्यार्थी पढाएको मान्छे, सबै त मेरै विद्यार्थी छन् नि त, त म बारको अध्यक्ष कहिले हुन पाउँछु? भनेपछि त्यो परिषद भएन, त्यो समुदाय भएन, त्यो चाहिँ टुल भयो राजनैतिक पार्टीहरूको दलतन्त्र निर्माण गर्ने। भनेपछि बार एसोसिएसनमा पनि के भयो? बार एसोसिएसनमा सङ्गठन खोलेर त्यहाँ उनीहरूको आफ्नो प्रतिनिधि राखेर बारलाई पनि दलतन्त्रको अधीनमा राखे, मजदुरलाई पनि दलतन्त्रको अधीनमा राखे, किसानहरूलाई पनि दलतन्त्रको अधीनमा राखे, वकिललाई पनि डाक्टरलाई पनि दलतन्त्रको। माथिबाट हेर्दा त्यो दलतन्त्रका टेन्टाकल्सहरू चाहिँ तल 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 गएर जिल्लामा बार छ, अन्त त्यो जिल्लामा बार छ भने त्यहाँभन्दा तल नगरपालिकामा छ भने त्यहाँ पनि बन्छ। भनेपछि यो के हो त भन्दाखेरि एउटा सङ्कुचित राज्य प्रणालीभित्र केही व्यक्तिले, त्यसकारण हामीले के परिकल्पना गर्छौँ त त्यहाँभन्दा ती परिषदहरू राज्यको संविधान र कानुन अन्तर्गत उनीहरू स्वायत्त हुन्छन्, सहभागी हुन्छन्। उनीहरूले के के गर्न पाउने हो त? जस्तो भनौँ न, उनीहरूले आफ्नो कोष बनाउन पाउँछन्, उनीहरूले आफ्नो सहकारी बनाउन पाउँछन्, उनीहरूले सामूहिक खेती गर्न पाउँछन्। सामूहिक खेती कसरी गर्ने भन्ने खालको कुरो चाहिँ राज्यले नियम बनाएर दिँदैन, ओके, उनीहरूले नै बनाउँछन्। हामीले बिहान 8 बजेदेखि काम गर्ने, अनि दिउँसो 1 बजेसम्म काम गर्ने, फेरि 3 घन्टा छुट्टी लिने, अनि बेलुका काम गर्ने। जस्तो उदाहरणको लागि भनौँ न, मैले देखेका ठाउँको कुरो गरेँ, बिहान लोग्ने मान्छेहरू काम गर्छन्, ओके, बिहान महिलाहरू काम गर्छन् त्यहाँ गएर, अनि बेलुका उनीहरू घरमा बस्ने छोराछोरी हेर्नुपर्ने भएको हुनाले बेलुकाको समयमा चाहिँ लोग्ने मान्छे गएर काम गर्छन्। भनेपछि दुई सिफ्ट छ, बाबुआमाले छोराछोरीसँग अनिवार्य बस्छन्, बिहान बाबु बस्छन् छोराछोरीसँग, अनि बाउ काममा जान्छ, आमा फर्किएर आएर छोराछोरी। त्यसैले छोराछोरी कहिले पनि अनाथ पनि हुँदैनन्, त्यसकारण उनीहरूले संस्कृति पनि आफूमा ट्रान्सफर गर्छन्। त्यो खालको व्यवस्था चाहिँ नागरिक तन्त्रको एउटा हो। र यो कहाँबाट ल्याएको त भन्दाखेरि यो मूलत वैशालीको ढाँचा, शाक्यहरूको ढाँचा, अनि त्यसपछि खसहरूको ढाँचा, यो खालको ढाँचा थियो। र यही ढाँचा चाहिँ अलिकति स्क्यान्डिनेभियामा पनि उनीहरूको जोग्राफीको कारणले त्यस्तो छ र यसको गहिरै अध्ययन गरेर ल्याइएको छ।
अब अर्को जस्तो विशेषज्ञ परिषद भन्नुभएको छ, परिषदहरू आर्थिक रूपान्तरण परिषद, निर्यात प्रतिस्पर्धी परिषद, कृषि उद्योग परिषद, राष्ट्रिय पूर्वाधार परिषद, मानव पुँजी परिषद अनि ऊर्जा तथा जलविद्युत परिषद, वित्तीय स्थायित्व परिषद भन्नुभएको छ।
अब
यो विशेषज्ञ परिषद भनेको चाहिँ कस्तो, यसको भूमिका के हुन्छ?
यसको भूमिका जस्तो उदाहरण दिएर भन्ने हो भने राजा जनकको समयमा भएको शास्त्र, पूर्व वैदिक, वैदिक, बुद्ध, त्यसपछि यो जति पनि हाम्रो हिमवत खण्डका राज्यहरू छन् त्यहाँ के भन्छ भने जुन राज्यले विज्ञता र विद्वानहरूलाई दुत्कार छ त्यसको नाश हुन्छ, त्यसको सेनाले देश जोगाउँदैन भन्छ। अनि त्यसकारण त्यहाँ के भनिएको छ भने यदि तिमी पाप कमाउन चाहँदैनौ, यदि तिमी सुरक्षा स्थापित गर्न चाहन्छौ, यदि तिमी साँच्चीकै राज्यलाई अर्को देशले पराजित गर्न नसक्ने बनाउँछौ भने तिमी दरबारलाई विज्ञहरूबाट भर, तिमी गाउँ गाउँमा विज्ञहरूलाई भर। विज्ञले सल्लाह दिन्छ। त्यो सल्लाह के त भन्दाखेरि जस्तो अहिले यहाँ हामीले बाटो बनाउँछ नि डोजरले, इन्जिनियरले काम गर्छ र ड्राइभरले खन्छ। भनेपछि यी परिषद के हुन्छ भन्दाखेरि राज्यको एउटा जलविद्युत परिषद हुन्छ, त्यसले नै अध्ययन गर्छ, त्यसले नै कुन ठाउँमा बत्ती कति निकाल्न सकिन्छ, त्यो बत्तीलाई कहाँ प्रयोग गर्न सक्छ, त्यसले सधैँ रिसर्च गरिराखेको हुन्छ। राज्यले त्यसलाई सहयोग गर्छ। त्यसले थिङ्क ट्याङ्क क्रिएट गर्छ, त्यसले चाहिँ एउटा त्यो थिङ्कको यो विचारको ट्याङ्क भन्छ। यो प्रणाली सबैभन्दा ज्यादा स्क्यान्डिनेभियामा र चिनमा प्रयोग भएको छ अहिले। हाम्रोमा पनि थियो। जस्तो सेनास भने के, हिजो त्रिभुवन विश्वविद्यालयमा सेनास भन्ने संस्था थियो, त्यसले नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध कस्तो हुनुपर्छ भन्ने बारेमा त्यहाँ पचासौँजनाले दिनै पछि सोध्थे, आर्टिकल आउँथ्यो, जर्नल आउँथ्यो, सेमिनार आउँथ्यो, सरकारका मन्त्री बोलाउँथे, कहिले कहिले राजालाई पनि बोलाउँथे। त्यो गर्दा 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 के हुन्थ्यो भन्दाखेरि त्यो परराष्ट्र मन्त्रालयले त्यसको आधारबाट पञ्चशीलको सिद्धान्त डेभलप गर्यो, नन अलाइनमेन्ट डेभलप गर्यो। अब यता त्यहाँ कहिले कहिले पाटन जाँदा देख्नुहुन्छ नि सरोजीले पनि, त्यो हाइकोर्टतिर जाने बेला विश्व परिषद भन्ने छ नि एउटा, त्यो त्यही हो।
हो। ए, थिङ्क ट्याङ्क जस्तो।
त्यसले बाहिरपट्टि थिङ्क ट्याङ्क, त्यसलाई सरकारले अहिले पनि वर्षको 1 करोड रुपियाँ दिन्छ। अब उता सेडा भने त्यही थियो। तर पछिल्लोचोटि 2046 साल आइसकेपछि काङ्ग्रेस र कम्युनिस्ट र माओवादीका शासनहरूले यस्ता संस्था सबै समाप्त गरिदिए।
ए, संरचना चाहिँ थियो, छ, तर दलतन्त्रले थिच्यो।
त्यति बेला चाहिँ त्यो त्यहाँ छैन। त्यहाँ चाहिँ के भन्दाखेरि तिनीहरूको एउटा त विचारै लिँदैनन्। अर्को कुरो त्यो मैले अस्ति एउटा कुरा भनेको थिएँ हाम्रो विश्वकान्त मैनालीको किताबको विमोचनको क्रममा उहाँले एउटा प्रश्न सोध्नुभयो र मलाई कहिले पनि न संविधान सभामा न काहीँ, म त विद्यार्थी सङ्गठनदेखि वामपन्थी राजनीतिमा लागेको मान्छे, मलाई काहीँ कहिले कुनै नेताले सम्झेन, के कारण होला युवराजजी भने यहाँ आउनुभएको थियो लामो। अनि मैले भने सजिलो छ नि दाइ, तपाईँले बुझी बुझी मलाई प्रश्न सोध्नु भएको हो। तपाईँ नेताहरूकोमा जानुभयो, नेताकोमा गएर मानव अधिकारलाई यसरी संरक्षण गर्नुहोस्, संविधानमा यो कुरो राख्नुहोस्, अर्थतन्त्रमा यो गर्नुहोस्, पुलिसलाई यसरी चलाउनुहोस् भनेर तपाईँ जानुभयो, फटाफट आधा घन्टा बोल्नुभयो, उनीहरूले सुने अनि उनीहरूले के थाहा पायो भने यसले हामी जान्दैनौँ भनेर सिकाउन आएको, यो के हाम्रो गुरु हो, यो हामीले नजाने के छ भने तपाईँलाई मुखै देख्न चाहेनन्, त्यस कारण लगेनन्। तपाईँले जानु पर्थ्यो, तपाईँले नमस्ते गर्नु पर्थ्यो, म हजुरहरूको सेवामा हाजिर छु, यदि पुलिसलाई केही गर्नुपर्छ भने म हजुरहरूको काम गर्छु भनेर भने भए तपाईँ नियुक्त हुनुहुन्थ्यो। यो नेपालको र भारतको पनि आजको एउटा दुर्दान्त अवस्था, अर्थतन्त्र, स्वराज्य सबै कुरामा के हो भने विज्ञतालाई दुत्कार्ने चलन यहाँ छ। त्यो राप्रपाभित्र पनि त्यसले विद्वान स्वीकार गर्दैन, एमाले पनि विद्वान स्वीकार गर्दैन, तपाईँको यो
कङ्ग्रेस, रासोपा।
कङ्ग्रेसले पनि गर्दैन। जस्तो उदाहरणको लागि भनौँ न, त्यो एउटा डक्टर पिएचडी गरेको अन्तर्राष्ट्रिय सम्बन्धको राम्रो प्राज्ञ हो नि डाक्टर खड्ग केसी, त्यो मान्छेलाई भिसी हुन नदिनको लागि तत्कालीन प्रधानमन्त्री एमालेको सरकारले के मात्रै गरेन, केही गर्दा पनि दिएन नि, भिसी त दिएन। तर कम्तीमा अहिले उनीहरूको मान्छे नभएर पनि होला अहिलेको सरकारको, तर विश्वविद्यालय अनुदान आयोगमा यो मान्छेले काम गर्न सक्छ भनेर ल्यायो नि, आयो नि त। यो हो विद्वताको कदर भने के। अब पूर्वाञ्चल विश्वविद्यालयकै भिसी भनौँ न, कसरी भयो उनीहरूले त्यो सिस्टमभित्रबाट गरे कि अब कहिले कहिले त्यत्तिकै भयो, संयोग हो म भन्न त सक्दिनँ। तर सुजन मरहट्टा भन्ने मान्छे मैले 20-25 वर्षदेखि देखेको, शिक्षामै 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 काम गरे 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 कहीँ पनि पद मागेर हिजो पनि हिँडेन, तर आज उनी पूर्वाञ्चलमा भिसी भयो। त्यो यो विज्ञता कदर गर्ने कुरा चाहिँ नभएको हुनाले हाम्रो प्रणालीभित्र नागरिक तन्त्रले हाम्रा अनुभव र इभन चिनको र भियतनामको समाजवादी मोडल समेतलाई हेर्दा र स्क्यान्डिनेभियनको यो जुन प्रजातान्त्रिक समाजवाद भन्ने ढाँचा छ त्यहाँ हेर्दाखेरि राज्य चाहिँ मन्त्री चाहिँ बसेका हुन्छन्, यथार्थमा मन्त्रीले सोध्दैन, इम्प्लिमेन्ट गर्छ, तर उसले लागू गर्ने कुरा चाहिँ समग्र के भने यस्ता परिषदबाट जान्छन् क्या बौद्धिकहरूको। जस्तो विद्युतको बारेमा पढाए जति जम्मै एक ठाउँमा बसेका हुन्छन्, उनीहरू विभिन्न संस्थामा थिङ्क ट्याङ्क बनाएर बसेका हुन्छन्, राज्यले केही पैसा दिएको हुन्छ, उनीहरू त्यहाँ रिसर्च गर्छन्, डकुमेन्ट बनाउँछन्, रिपोर्ट बनाउँछन्, ती रिपोर्टहरू उनीहरूले राज्यलाई पठाउँछन्, राज्यले त्यसलाई हेर्छ, त्यसबाट नीति बनाउँछ। हाम्रोमा नीति कर्मचारीहरूले कोठामा बसेर लेख्छन्, कुनै रिपोर्ट हेरेर बन्दैन, तर त्यहाँ चाहिँ खातका खात रिपोर्ट हुन्छन्। जस्तो उदाहरणको लागि अस्ति भर्खरै म चिन गएको थिएँ नि, त्यहाँको राज्य परिषद भनेको त्यो काउन्सिल अफ स्टेट, प्रधानमन्त्रीले नेतृत्व गरेको जुन मन्त्री परिषद छ त्यस्तै त्यसलाई राज्य परिषद भन्छ चीनमा। साउथ एसियासँग इकोनोमिक इन्टिग्रेसनको लागि चीनले के गर्नुपर्छ र साउथ एसियाले के गर्नुपर्छ, यो साउथ एसिया र चीनको सम्बन्ध कसरी विकास गर्ने भन्ने बारेमा 2 दिनको सम्मेलन थियो। उनीहरूले सबैतिरबाट खर्च गरेर भनौँ न, अब 5-6 जना 5-6 जना सबै देशबाट एउटालाई पक्कै 3-4 लाख त खर्च भयो होला। उनीहरूले त्यो भेला गरेर सबैको कुरा सुनेर छलफल गरेर त्यो दिमाग सङ्कलन गरे। अब भनौँ न हामीले पेपर लेखेर गएका थियौँ, सबैको पेपर कन्सङ्क उनीहरूलाई चाहिने जति त त्यो ब्रेन कलेक्ट गरेर उनीहरूले रिपोर्ट त राज्य परिषदलाई दिए नि त। अब त्यहाँको प्रधानमन्त्रीले, त्यहाँको परराष्ट्र मन्त्रीले कसरी कुरा गर्छ इन्डियासँग, कसरी कुरा गर्छ पाकिस्तानसँग, त्यसको रिपोर्टसँग। अब यहाँ हाम्रो अस्ति परराष्ट्र मन्त्री त जानुभयो होला, उहाँलाई कुनै त्यस्तो फिडब्याक थियो र अनुसन्धानको? हो, यो परिषद भने चाहिँ यो कहाँबाट हामीले ग्रहण गऱ्यौँ भने हिजोका वैदिक र उत्तर वैदिक र पछिल्ला राज्यहरूमा पनि विज्ञहरूलाई उनीहरूलाई राज्यले पाल्नुपर्छ। राज्यले पालेर उनीहरूको दिमाग राज्यले प्रयोग गर्यो भने कुनै विदेशी शत्रु राज्यले पनि जित्दैन भन्दा उदाहरण छ। गान्धारभन्दा ओरतिर यो पेसावर लगायतको ठाउँमा दुईटा राज्यहरू छन् त्यति बेला। एउटा राज्यमा राजाले पुरै विद्वानहरूलाई कदर गरेर राखेको थियो, अर्कोले विद्वानहरू खेदेको थियो। उनीहरू दुईटाको बिचमा लडाइँ भयो। सेना त उसको दशौँ गुणा ठुलो थियो, तर यतापट्टि जुन अहिलेको पन्जाब एरिया छ त्यो पन्जाब एरियाको राजाले उसलाई सहजै पराजित गर्यो। किन पराजित गर्यो भन्दाखेरि अनि व्याख्या के भयो भन्दाखेरि यहाँ त विद्वानहरूले दिएको सल्लाह अनुसार रणनीति बन्यो, विद्वानहरूले दिएको सल्लाह अनुसार कति बेला आक्रमण गर्ने भन्ने कुरा भयो। अब ऊ त लठैत थियो, उसका मान्छे उसका सेना रक्सी खाएर मात्थे, उनीहरू तयार थिएनन्, यतापट्टिकाले जित्यो भन्दाखेरि यसकारण राज्यले विद्वानहरूलाई प्रयोग गर्नको लागि यो परिषदको परिकल्पना गर्छ। यो पनि भाग चाहिँ के हो भने नागरिकको सहभागिताकै भाग हो, किनभने नागरिकहरूले गएर आफ्ना विचार त्यहाँ राख्छन्, कुरा सुनाउँछन्, त्यसलाई संश्लेषण गरेर विद्वानहरूले राज्य प्रणालीमा पठाउँछन्।
यसको अझ यहाँले छुट्टै संयन्त्र खडा गर्नुभएको छ, नागरिक सहभागिता र नियन्त्रण भनेर, जसमा जनपहल, जनमत सङ्ग्रह, सामाजिक लेखा परीक्षण, सार्वजनिक सुनवाई, सूचना अधिकार र खुल्ला डेटा, प्रतिनिधि फिर्ता बोलाउने अधिकार भन्नुभएको छ।
हजुर हजुर। यी चाहिँ जस्तो नागरिकको राजनैतिक प्रणालीका खुल्ला सहभागिताका टुल्सहरू हुन्। जस्तो मलाई प्रधानमन्त्री मैले भोट दिएँ, प्रधानमन्त्री मैले प्रत्यक्ष छानेको थिएँ, उसले भन्दाखेरि जस्तो अहिले उदाहरण दिउँ न, उदाहरणको लागि अहिलेको स्थितिमा पहिला एज एन इकोनोमिस्ट मैले पटक पटक के सुनेको थिएँ भन्दाखेरि स्वर्णिम बाग्लेको भनाइ र मेरो भनाइ उस्तै मिल्थ्यो क्या। यो यसरी विदेशी ऋण ल्याएर विदेशी ऋण र सहायताको दुर्व्यसनै बनाएर कसो देश विकास हुन्छ? देश त ब्याज तिर्दा तिर्दै र किस्ता तिर्दा सिधै भन्दाखेरि उनी पटक पटक यही कुरो भन्थे। अब उनी मन्त्री भए, मन्त्री भएको केही छोटो समयमै अघिल्लो अन्तरिम सरकार भनौँ सुशीलाजीको र अहिलेको सरकार आउँदाखेरि 26 खर्बको लोन त अहिले 28 खर्ब पुग्यो। अब उनीले अस्ति फेरि मन्त्री भइसकेपछि के भने भन्दाखेरि ऋण ल्याएर केही फरक पर्दैन भने, ऋण ल्याउने कुराले त्यति धेरै फरक पर्दैन, म्याक्रो इकोनोमीमा ऋणले त्यो अर्थतन्त्रको आयतनलाई ठुलै पार्छ, तर यदि त्यो प्रोडक्सनमा गएको छ भने त्यसले उत्पादन गर्छ र त्यो ऋणले सकारात्मक भूमिका खेल्छ। तर हाम्रोमा जति ऋणहरू आएको छ त्यो कन्जम्सनमा जान्छ क्या, प्रशासनिक खर्च, चामल किन्न, बन्दुक किन्न, यसरी जाने भएको हुनाले त्यो चाहिँ देश लड्छ भन्ने कुरामा।
प्रशासनिक खर्च।
त्यसैले माइक्रो एउटा सूक्ष्म विश्लेषणको कुरो गर्दा अर्थतन्त्रले हामीलाई लडाइराखेको छ, तर बाहिर अर्थतन्त्रको साइड हेऱ्यो भने राष्ट्र ब्याङ्कमै 24 खर्ब विदेशी पुँजी चाहिँ चएको छ। यसले गर्दाखेरि जस्तो रिफरेन्डमबाट पनि जनताले आफ्नो सहभागिता देखाउँछ, एक मन परेन मन्त्रीलाई फिर्ता बोलाउँछ, संसदलाई फिर्ता बोलाउँछ। दोस्रो कुरो कानुनको छलफल गर्न ऊ आफै क्लब बनाएर जान्छ। सार्वजनिक सुनाइमा ऊ मेरो चाहिँ म आज 100 जना मेरा चाहिँ सरोकारवाला मान्छेहरू लिएर आएको छु, मेरो खेतमा किरा लागेछ, सरकारले हेरेन, हामीले तिमीहरूले पार्लियामेन्टमा हाम्रो कुरो सुन्नु पर्यो भनेपछि सार्वजनिक सुनाइमा पिपल जाँदा सांसदहरूले उनीहरूको कुरो सुन्नुपर्छ। यी चाहिँ आउटलेटहरू हुन्। यसरी नागरिकले उसको सरकार र उसको प्रतिनिधिलाई नियन्त्रण गर्छ। यो ढाँचा आवश्यक छ। र यसले पनि नागरिक यो अघिका कुरा दुईटा चाहिँ आर्थिक नागरिक सर्वोच्चताका विषयवस्तु हुन्, यो चाहिँ राजनैतिक नागरिक सर्वोच्चताको विषयवस्तु हो।
अब यही संरचनामा यहाँले जस्तो जरापट्टि अर्को संरचना र हाँगा बिगापट्टि अर्को संरचना पनि बनाउनु भएको छ। यसको पनि मैले यहाँबाट छोटकरीमा व्याख्या चाहेँ। जस्तो प्रतिनिधित्वको बहुस्तर संरचना भन्दै जरापट्टि टोल वडा नागरिक सभा, त्यस्तै गाउँपालिका परिषद, प्रदेश सभा, राष्ट्रिय सभा, प्रतिनिधि सभा, राष्ट्रिय नीति समुदाय परिषद, उत्तरदायी कार्यकारी भन्नुभएको छ।
अब यसलाई छोटो व्याख्या गर्दाखेरि यी चाहिँ अब प्रकट हुन थाले के प्रतिनिधि नागरिकले निर्वाचन गरेर पठाइसकेपछि यदि त्यसलाई ट्रान्सपारेन्ट बनाउने हो र एकाउन्टेबल बनायो भने राज्यको पावरलाई चाहिँ डिस्ट्रिब्युट गर्नुपर्छ, केन्द्रीकरण गर्नु हुँदैन, त्यसलाई चाहिँ प्रक्षेपित गर्नुपर्छ भन्ने सिद्धान्तलाई विश्वास गर्छ नागरिक तन्त्रले।
यसलाई छोटोमा व्याख्या गर्नु।
अहिलेको दलतन्त्रले त्यसलाई तानेर ल्याउँछ। जस्तो उदाहरण दिउँ न, लेटेस्ट एकजना सांसद फेन्ड भएको खुब कुरा उठ्यो नि अस्ति। तल प्रदेश छ, त्यो प्रदेशमा त उनीहरूले कसले कसलाई हराउने कसले कसलाई जिताउने उनीहरूकै पार्टीभित्र भए पनि त्यहाँ गर्ने होला नि त। अब प्रधानमन्त्रीले ल्याएर त्यहाँ तल प्रधानमन्त्री के अरे मुख्यमन्त्री हुन चाहने एकजना सांसदलाई अलि नैतिकै मान्छे थिए, अब हामी पनि त्यति बेला पढ्दा चिनेको हाम्रो जगन्नाथ थपलियाजी बडा भद्र मान्छे हो, यसरी थर्काइदिए कि उनी फेन्ड भए। अब के भएको हो थाहा छैन भनेपछि त्यो चाहिँ केन्द्रले लाद्यो नि त हो। अब स्थानीय तहलाई पूर्ण स्वायत्तता दिनुपर्छ नियम र कानुन अन्तर्गत। उसले आफ्नो थोरै कर उठाउने, आफ्नो कुलो खन्ने, आफ्नो बाटो बनाउने कुरा नागरिकलाई सहभागी बनाएर आफै गर्छ। त्योभन्दा मासतिर प्रदेश स्तर छ, त्योभन्दा मासतिर अर्को स्तर छ, माथि आएर राज्य स्तर छ। जति धेरै ठाउँमा पावरलाई डिफ्युज गर्यो त्यति नै यो निरङ्कुशता समाप्त हुँदै जान्छ। त्यसैले भनिन्छ नि एब्सोल्युट पावर करप्ट्स एब्सोल्युटली भन्ने जुन थ्योरी हो। नागरिक तन्त्रको हिजो वैशालीदेखि शाक्य नेवा सिन्जामा विकास भएको एउटा कन्सेप्टै के थियो भने राजालाई शक्तिशाली बनायो भने राजा लम्पट र फटा हुन्छ। यदि राजाको पावर तिमीले राजालाई गार्जेन र मोनिटर मान्यौ र पावर चाहिँ अरूले एक्सर्साइज गर्यो भने राजा भयङ्कर राम्रो हुन्छ, अरूले फटाइ गरे पनि राजाले काम गर्छ भन्दाखेरि यसका तिनवटा पक्ष भए। एउटा विकेन्द्रीयकरण, विकेन्द्रीयकरण माथिको केन्द्रको अधिकार तल प्रक्षेपित गर्ने कुरामा। दोस्रो, नागरिकले आफैले प्रत्यक्ष छानेको व्यक्तिले चाहिँ उसको तलको शासन चाहिँ उसैले गर्छ। जस्तो मैले छानेको वडाध्यक्ष स्वायत्त छ, त्यसकारण उसले मसँग छलफल गरेर कुलो कताबाट लाने, ठुलो कुलो कहाँ खन्ने भन्ने निर्णय गर्छ। तर अहिले त्यो नहुँदाखेरि त कुनै कुनै पावरफुल सांसदकोमा त तर गाउँको गोरेटो बनाउने पनि योजना आयोगले बनाउँछ र त्यो रातो किताबमा हालेर यहाँबाट बजेट जान्छ नि। जस्तो हेर्नुहोस् न, अब फाइदा पनि हो बेफाइदा पनि हो। 5 नम्बर क्षेत्रमा हाम्रो केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, तपाईँ त जानै भएको छ, कुनै गल्ली छ पिच नभएको? अब म चुनाव लडेको क्षेत्र 2 नम्बर सभामुख, कुनै गल्ली थियो 2 लाइनको नभएको?
दुई।
खेतमा पनि बाटै छ, गाडी एउटा पनि हिँड्दैन, दिनभरिमा दुईटा साइकल कुद्छन्, तर बीसौँ करोड खर्च गरेर 2 लेनको बाटो बनिएको छ। हेर्नुहोस्, बजेट गयो। तर त्यो बाटो यदि नागरिकलाई सोधेको भएदेखि त्यहाँको नागरिकलाई जस्तो भनौँ न, बुटाबारीबाट खालबाडी जाने जुन 2 लेनको एउटा हाइवे, स्ट्यान्डर्ड हाइवे छ, त्यो ठाउँमा नागरिकलाई सोधेको भए तपाईँहरू यहाँदेखि यहाँसम्मको 2 लेनको बाटो चाहनुहुन्छ कि तपाईँहरू यहाँ तपाईँहरूले उत्पादन गरेको फलफुल सागसब्जी चिसो भण्डार बनाउने एकदम वैज्ञानिक कोल्ड स्टोर चाहनुहुन्छ भने भए त्यहाँका सारा मान्छेले के माग्ने थिए? कोल्ड स्टोर माग्ने थिए। वर्षैभरि उत्पादन गरेका साग त्यहाँ राख्ने थिए, तरकारी त्यहाँ राख्ने थिए, अनि जति बेला भाउ आउँछ भेट्थे नि त। तर त्यो निर्णय कसले गर्यो? त्यहाँदेखि त्यहाँसम्म बाटो जाने कुरा कसले निर्णय गर्यो? नेताले गर्यो। उसलाई कसले प्रभावित गर्यो? प्लटर, जग्गा प्लटरले गर्यो। त्यहाँ 2 लेनको बाटो बनायो, अब दुईतिर प्लटिङ भइरहेछ, त्यसको कमिसन कसलाई आयो? सबैलाई आयो। हो, यो दलतन्त्र हो। यसलाई रोक्नको लागि एउटै मात्रै उपाय के हो भने स्थानीय विकासका परियोजनाहरू, अघि मैले भनेको छु त्यो जो डाक्टर इन्जिनियर परिषद छ नि, त्यो त तलसम्म हुन्छ नि, त्यो परिषदसहित नागरिकको सहभागिताबाट उसले डिसिजन गर्छ। यो चिनिया मोडल र दक्षिण कोरियाको मोडल चाहिँ यो हो।
अब अर्को उत्पादनशील रोजगारमुखी प्रतिस्पर्धी र निर्यातमुखी समृद्ध नेपाल भनेर यहाँले हाँगापट्टि एउटा संरचना बनाउनु भएको छ। एक, उच्च उत्पादकत्व, जसमा कृषि, उद्योग, सेवा र प्रविधिमा उत्पादकत्व भन्नुभएको छ। 2 नम्बर उत्पादनमूलक लगानी वृद्धि भन्दै निजी, सार्वजनिक र सहकारी लगानीको विस्तार भनिएको छ। 3 नम्बरमा निर्यात विस्तार, 4मा गुणस्तरीय रोजगारी, 5मा आम्दानी र आयात निर्भरता घटाउँदै भन्नुभएको छ। अनि 3को विविधीकृत प्रतिस्पर्धी र उच्च मूल्यको निर्यात, 4 स्वदेशमै सम्मानजनक र उच्च आय भएको रोजगारी, 5 निर्भरता घटाउँदै उत्पादन र आत्मनिर्भर अर्थतन्त्र निर्माण भन्नुभएको छ। यसको पनि छोटो छोटोमा व्याख्या।
अब छोटो यसलाई कसरी भनिन्छ भन्दाखेरि अघि मैले माथि आर्थिक नागरिक सर्वोच्चता भने नि, आर्थिक नागरिक सर्वोच्चता प्राप्त गर्नको लागि आर्थिक समृद्धि प्राप्त गर्नुपर्ने हुन्छ। आर्थिक समृद्धिमा आजको समस्या के हो भन्दाखेरि वर्षको 25 खर्ब रेमिटेन्स आउँछ, तर 86% रेमिटेन्स खपतमा, खाद्यान्न उपभोग्य वस्तुमा खर्च हुन्छ। त्यो औद्योगिकरणमा, ऊर्जा उत्पादनमा वा इन्डस्ट्रियलाइजेसनमा जाँदैन। हरेक साल 26 खर्ब आउँछ, 20 खर्ब खाएर सकिन्छ। अब बत्ती निकालियो, बत्ती भारतलाई बेच्ने कुरा उठ्छ, नेपालमा इन्डस्ट्रियलाइजेसनको लागि जाँदैन। भनेपछि यहाँ के भनिएको हो भन्दाखेरि अब जति रेमिटेन्सहरू बाहिरबाट आउँछ त्यसलाई कृषिमा औद्योगिकरण गरिदिउँ, त्यसलाई उद्योगमा लगाइदिउँ, त्यसलाई ऊर्जामा लगाइदिउँ। जति पैसा एउटा नागरिकले साउदी अरेबियाबाट पठाउँछ नि, जस्तो वर्ष महिनाको 50,000 पठायो, त्यो 50,000 तपाईँको ब्याङ्कमा आउँछ पहिला विदेशी करेन्सीको रूपमा। त्यो उसलाई कति चाहिने हो परिवारको लागि बोलाउनुहोस्, उसको परिवारले जति खर्च उसलाई दिनुहोस्, बाँकी उसको जुन सेभिङ हुन्छ नि त्यो ब्याङ्कमा सेभिङमा तपाईँ राख्नुहोस् र उसलाई ब्याज पनि दिनुहोस् तपाईँले सेभिङमा राखे, र त्यो पैसा तपाईँ चाहिँ सुनकोशी जलविद्युत आयोजनामा लगानी गर्नुहोस्, नागरिककै लगानी हुन्छ।
भनेको त्यो नागरिककै लगानी हो।
त्यो नागरिकको लगानी तपाईँले गरे बापत उसको लगानीलाई इन्सुरेन्स गरिदिनुहुन्छ र उसको लगानी तपाईँले त्यहाँ लगाए बापत ब्याज पनि दिनुहुन्छ। 9% दिनुहोस्, 10% दिनुहोस् भनेको एउटा मोडल यो। दोस्रो कुरो, उसलाई साउदी अरेबिया र कतारदेखि अहिले के भन्नुहोस् भन्दाखेरि तपाईँले कमाएको मध्ये 11% तपाईँ त्यहाँ सामाजिक सुरक्षा कोषमा हाल्नुहोस्, तपाईँलाई राज्यले 20% थपेर 30% पारिदिन्छ। अहिले तपाईँलाई दुर्घटना भयो भने 7 लाख रुपियाँ पाउनुहुन्छ, तपाईँ अस्पतालमा बस्नु पर्यो भने 1 लाखसम्म सुरक्षा कोषले तिर्छ, अनि तपाईँ अस्पतालमा गएर जचाको इत्यादि 30,000सम्ममा तिर्छ, तपाईँको म्याटर्निटीको प्रब्लममा पनि सरकारले तिर्छ, तपाईँले बच्चा बच्ची पढाउनु भएकोमा पनि 30-25%, 40% सरकारले तपाईँलाई सहुलियत दिन्छ। भन्यो भने त हरेक साउदी अरेबियाको सबै नेपालमा बाहिर बसेको 12 लाख मान्छेले त सामाजिक सुरक्षामा 10% हाल्छ नि त, राज्यले 20% हालिदिन्छ। अनि पछि जब तपाईँ 60 वर्षको हुनुहुन्छ, 60 वर्ष भइसकेपछि त तपाईँले रेगुलर पेन्सन पाउनुहुन्छ, जहिलेसम्म पैसा निकाल्नुहुन्न। तपाईँ पैसा त्यहीँ राखेर पेन्सन निकाल्नुहुन्छ भने पेन्सन खानुहुन्छ, होइन म पेन्सन खान्न मेरो पैसा एकैचोटि निकाल्नुहुन्छ भने त त्यहाँ त सरकारले 20% त तपाईँलाई दियो नि त। अनि बिना काममा यो वृद्ध भत्ता भनेर किन पैसा बाँड्नुहुन्छ? यो खालको उत्पादनमा जाउँ भन्ने एउटा कुरा हो। र अर्को चाहिँ त्यहाँ त्यो मैले भनेको के हो भने राष्ट्र ब्याङ्कले आफ्नो जुन विदेशी करेन्सी छ त्यो विदेशी करेन्सी चाहिँ उता चिनमा 1.5%, साउदी अरेबियामा 1.5%, अमेरिकाको ट्रेजरी बन्डमा 1.5%मा किनेर ब्याज कमाउनुभन्दा ठुल्ठुला कृषि फार्महरू चलाउनको लागि नागरिकहरूलाई 2%मा ब्याज दिनुहोस् न। जस्तो उदाहरणको लागि तपाईँ झापाको, म झापाको, यदि 2%मा ब्याज पाउने हामीले हो भने तपाईँ हामी 200 जना झापाका, तपाईँ हामी पढा लेखेका मान्छेले 10 करोड रुपियाँ पाउने हो भने हामी कत्रो खेती गर्छौँ होला। तर त्यो खेती त्यसलाई राष्ट्र ब्याङ्क पैसा दिँदैन, किनभने ब्याङ्कमा लोन दिने कसलाई तोकेको छ? वाणिज्य ब्याङ्कलाई। वाणिज्य ब्याङ्कले हामीसँग कति पैसा लिन्छ? 12%। अनि त्यो तपाईँ र मैले लिएको 12% के गर्छ भन्दाखेरि त्यसै नाफा जति त ब्याज तिर्दा गइगयो, लिएको थियो 12% तपाईँले र मैले थाहा नपाई 18% पारिदिन्छ। अनि त्यो 18% त भयो नि त। अनि टाट पल्टिएर सरकारको जुन त्यो जुन ब्याज हो अनि मेरो जग्गा खाइदिन्छ भनेको मतलब उत्पादनमा लगानी गरेन, ऋण दिएन, कोलेट्रलमा ऋण दियो, यी चिज सबै बन्द गर्दाखेरि हरेक पैसा इन्भेस्टमेन्ट उत्पादनमा गर्नुपर्छ, उत्पादनलाई निर्यातमुखी बनाउनुपर्छ, निर्यातमुखी पनि भ्यालु एडेड, जस्तो कृषि उत्पादन गरेर प्रोसेस गरेर त्यसलाई चाहिँ इन्डस्ट्रियल रूपमा बनाएर मात्रै बजारमा लानुपर्छ भन्ने कन्सेप्ट हो। यो आर्थिक नागरिक सर्वोच्चता प्राप्त गर्न, समृद्धि प्राप्त गर्ने हाम्रो स्रोतमा आधारित चाहिँ हाम्रो कन्सेप्ट हो।
अब अन्त्यमा जस्तो अब यी सबै संरचनाहरू भइसकेपछि यहाँले दायाँपट्टि राख्नु भएको छ, यो यसो हेर्दाखेरि मैले चाहिँ अब यसको परिणाम भन्ने बुझेँ, यहाँले व्याख्या गरिदिनु होला छोटोमा। प्रतिनिधिको वार्षिक उत्तरदायित्व स्कोर कार्ड भन्नुभएको छ।
स्कोर कार्ड हो।
उत्पादन वृद्धि, रोजगारी वृद्धि, निर्यात वृद्धि, आय वृद्धि, गरिबी घट्दो, पूर्वाधार प्रगति, शिक्षा र स्वास्थ्य सुधार भनेपछि त यो नागरिक तन्त्र अन्तर्गतका यी सम्पूर्ण संरचनाले यथोचित ढङ्गबाट काम भइसकेपछि परिणाम यो आउँछ नै भन्न खोज्नु भयो है।
होइन, तपाईँ प्रधानमन्त्री हुनुभयो, तपाईँले अर्कोचोटि पाउने कि नपाउने, अर्कोचोटि प्रधानमन्त्री हुन पाउने कि नपाउने भन्दा हुन पाउने र नपाउने भन्ने कुरो कुनै एउटा व्यक्तिले भनेर होइन। अब यहाँ के हुन्छ, त्यो जो कार्ड छ नि, तपाईँले उत्पादन वृद्धि कति गर्नुभयो, तपाईँलाई पास हुनको लागि 40% तोकिया थियो, तपाईँले 50 स्कोर गर्नुभयो, तपाईँले घाटा कति, आयात घाटा कति घटाउनु भयो, तपाईँ आउँदा 12 करोडको थियो, तपाईँले त्यसलाई 3 करोडमा लानुभयो, तपाईँको 70% आयो भने त्यो 7वटा इन्डिकेटरमा तपाईँको जुन अडिट हुन्छ भन्दाखेरि अब त्यसलाई कुनै काङ्ग्रेस, कम्युनिस्ट वा अरूले भन्ने होइन, देशको त्यसलाई त्यो जुन स्टेटिस्टिक्स वा एउटा त्यो तथ्याङ्क बनाउने निकाय छ, त्यो तथ्याङ्क बनाउने निकायले के प्रकाशित गर्छ भने सरोज कोइराला प्रधानमन्त्री हुँदा निकासीमा 70%, घाटा बजेट घाटामा 50%, उहाँले स्कोर एभरेज 60% गर्नुभयो भने तपाईँ फेरि प्रधानमन्त्री हुनका लागि योग्य हुनुभयो।
ए
अब तपाईँ मूल्याङ्कन हो, मूल्याङ्कन गर्ने।
ए यो भनेको मूल्याङ्कन हो, प्रधानमन्त्रीको पनि मूल्याङ्कन गर्ने।
अब तपाईँ अर्कोचोटि चुनावमा के भन्न जानुहुन्छ, मलाई भोट दिनुहोस्, मैले त 60 कमाएको छु त अघिल्लोचोटि काम गरेर, तर यहाँ प्रधानमन्त्री भए कसरी भएर जान्छ, मैले बाटो ल्याइदिएछ एउटा प्रान्त हो। यो सेक्युरिटी कार्ड नागरिक तन्त्रको आजसम्म कहीँ पनि इम्प्लिमेन्ट नगरिएको मौलिक व्यवस्था हो। यो मौलिक व्यवस्था गर्न कसरी सम्भव छ? अघि मैले भने नि परिषदहरू, त्यो इन्जिनियर परिषद, वकिल हो, ती परिषद भने थिङ्क ट्याङ्क हुन्, तिनीहरूले बनाउँछन् यो, उनीहरूले सोसियल अडिट गर्छन्, तथ्याङ्कबाट गर्छन्। तथ्याङ्कबाट गर्न डिजिटल त्यो हाम्रो डाटा सेन्टर भन्यौँ नि, डाटा सेन्टर हुन्छ। अब जस्तो उदाहरणको लागि केपी ओली हुँदा बाटो कति हजार किलोमिटर थियो, बालेन्द्र शाह आएपछि बाटो कति बन्यो। जस्तो केपी ओलीको पालामा 3000 किलोमिटर बनेको थियो, बालेन्द्रको पालामा 5000 बन्यो भने को कार्डमा माथि भयो? बालेन्द्र। तर बालेन्द्र 1000मा झऱ्यो भने को सफल भयो? केपी ओली जति पनि भएन भनेपछि he is not fit for prime minister next time. उसलाई जनताले यसरी कार्ड। त्यसैले कोही व्यक्तिले कति ढाँट्यो, कति ठग्यो, कति खर्च गरेर जितेर आएर फेरि प्रधानमन्त्री भयो भन्ने कुराको चेक गर्ने हो। यो अमेरिकामा सम्भव हुँदैन, इन्डियामा सम्भव हुँदैन, बिग पपुलेसनमा यो सम्भव हुँदैन, हामी कहाँ हुन्छ?
हामी कहाँ हुन्छ?
या चाहिँ एउटै पोलिटिकल पार्टीले इन्स्टिट्युसनलाइज गरेको सिस्टममा जस्तो चिनमा सफल हुन्छ, या चाहिँ स्क्यान्डिनेभियामा सफल हुन्छ, किनभने स्क्यान्डिनेभियामा उनीहरूको थिङ्क ट्याङ्क असाध्यै न्युट्रल छ। त्यस कारण यो चाहिँ अब कम्तीमा हामीले भनाइ के हो भन्दाखेरि म अन्तिममा यसरी सिद्ध्याउँ, सामाजिक नागरिक तन्त्र एउटा मौलिक लोक सभ्यता र संस्कृति र विज्ञान र आध्यात्ममा विकसित भएको एउटा, विकसित गरिएको एउटा सिद्धान्त हो। यो चौथो आयाम हो। मैले भने किन चौथो आयाम? विश्वेश्वर प्रसाद कोइरालाले जुन ल्याउनु भएको यो ग्रामीण समाजवादको कन्सेप्ट थियो, असाध्यै राम्रो थियो, तर त्यो पहिलो आयाम थियो नेपालको राजनैतिक लोकतन्त्रमा। त्यसलाई नेपाली काङ्ग्रेसका मान्छेले सिद्ध्याइदिए। स्वयं बीपीले भनेको थियो सेता सफा लुगा लगाउनेले यसलाई ध्वस्त पारिदिन्छन् भनेको थियो, त्यो ध्वस्त भयो। अब त्यो रिभाइभ हुन सक्ने स्थिति छैन। त्यसकारण काङ्ग्रेसले आफ्नो नीति परिवर्तन गर्नु आवश्यक छ। बिना नीति काङ्ग्रेस जोडिए पनि नजोडिए पनि बन्ने स्थिति हुँदैन।
मदन भण्डारीले रेडिकल कम्युनिस्ट रिभोल्युसनको कन्सेप्ट छोडेर खुल्ला राजनीतिमा आइसकेपछि विश्वेश्वर प्रसाद कोइरालाको ग्रामीण समाजवादबाट पनि उनी प्रभावित भए। दोस्रो राजा महेन्द्रको राष्ट्रियता राष्ट्रवादबाट पनि उनी एउटा निर्भीक अडान राष्ट्रका लागि जुन थियो त्यसबाट पनि प्रभावित भए। र ज्योति बसुको वेस्ट बेङ्गाल र केरलामा कम्युनिस्टहरूले श्रेष्ठता प्राप्त गरेर शासनमा गएको कुराबाट पनि प्रभावित भएपछि तिनवटा मोडललाई जोडेका थिए। एक, बीपीको ग्रामीण समाजवाद, राजा महेन्द्रको राष्ट्रवाद र वामपन्थी इन्डियन वामपन्थीहरूको चाहिँ चुनावै जितेर प्रधानमन्त्री हुँदा स्वीकार्य भएको कुरो बेङ्गाल र केरला, त्यसलाई उनले बहुदलीय जनवाद भने यो नेपालको राजनीतिमा दोस्रो आयाम थियो।
बङ्गाल र केरला,
स्वयं एमालेका मान्छेले सिधा समाप्त पारिदिए। आज त यति धुस्नो बनाइदिए, माधव नेपाल को को हो को को हो, बहुदलीय जनवादका नाममा ठग्नसम्म ठगे, तर मदन भण्डारीलाई नै विकृत हुने गरी मदन भण्डारीकै साग समाप्त गरेर सिद्ध्याइदिए। मदन भण्डारी र बीपी दुइटै राम्रा नेता हुन् मलाई लाग्छ। अब तेस्रो आयाम नेपालमा आयो, त्यो के हो भन्दाखेरि गणतन्त्र र जातीयतामा आधारित समाजवाद माओवादीको। त्यो उहाँहरूकै कारणले, उहाँहरूकै भ्रष्ट आचरण र उहाँहरूले जुन एउटा अहङ्कारपूर्ण शक्ति प्रदर्शन गरेर आउनुभयो, 5-6 वर्षमा उहाँहरू आफै सिद्धिनुभयो र त्यो सैद्धान्तिक दृष्टिकोणबाट पनि जातीयमा आधारित समाजवादको कन्सेप्ट चाहिँ त्यो सही थिएन, त्यो वर्गीयता थिएन। त्यो पनि एउटा समस्या नेपालमा थियो, तर उहाँहरूले विश्लेषण गर्नु भएन, त्यो सिद्धियो। भनेपछि अहिलेको जुन राजनैतिक व्यवस्था पार्टी हो, राजनैतिक यो व्यवस्थाले त, यो पार्टीले त के भने व्यवस्था ठिक छ अवस्था गलत हो भन्छ, भनेपछि उसको त आयाम राजनीतिमा हुने भएन। तर व्यवस्था सही भएको भए अवस्था पनि ठिक हुन्थ्यो क्या। उहाँहरूले बुद्धको थ्योरीबाट हेर्दा
यो तिनवटाको बाई प्रोडक्टको रूपमा आयो।
बाई प्रोडक्ट, नेगेटिभ बाई प्रोडक्टको रूपमा आयो। उहाँहरूले कसरी विश्वास गर्नुभयो भने पुराना जम्मै फ्याँकिदिएपछि नयाँ रहेको सोध्दै हुन्छ भन्नुभयो। अर्थात् उहाँहरूले डिकन्स्ट्रक्सन थ्योरी, दारिडाको पोस्ट मोडर्निजम छ नि, त्यो पोस्ट मोडर्निजममा भए जति सबै फ्याँकिदेऊ, भत्काइदेऊ, बाँकी रहेको विकास हो भन्ने जुन थ्योरी हो, उहाँहरूले त्यसलाई ग्रहण गर्नुभयो। त्यसले पनि विकास अल्टिमेटली जाँदैन। अनि सामाजिक यो सामुदायिक नागरिक तन्त्रलाई मैले भनेको कुरा के भने यो फोर्थ आयाम हो। फोर्थ आयामले तिनवटा कुरालाई एसिमिलेट गर्छ। एक, नागरिकको पूर्ण स्वतन्त्रता, दुई, नागरिकको पूर्ण सहभागिता र राज्यको प्रतिनिधिको पूर्ण उत्तरदायित्व। र त्यो तिनवटा चिजले चारवटा अन्तर्विरोधलाई सम्बोधन गर्छ नेपालको हकमा भन्ने खालको हाम्रो तर्क हो। एक, देश स्वाधीन छ, संयुक्त राष्ट्रसङ्घको सदस्य छ, 50-60वटा देशमा कूटनैतिक हाम्रो अफिस छ, तर राज्य प्रणाली हाम्रो पराधीन छ। अर्थतन्त्रमा विश्व ब्याङ्कको डिक्टेसन, तपाईँको नेपालको राजनैतिक राज्य प्रणालीमा भारतको ठाडो हस्तक्षेप अनि अरू अरू देशको पनि हस्तक्षेप भएको कारणले गर्दाखेरि हाम्रो राज्य व्यवस्थाले स्वनिर्णय गर्ने सामर्थ्य गुमाएको छ, राज्यले, राष्ट्रले होइन। त्यसकारण हामी के भन्छौँ भन्दाखेरि अहिलेको नेपाली समाजको राष्ट्रिय अन्तर्विरोध भनेको राज्यको स्वनिर्णय गर्ने सामर्थ्य स्खलन विरुद्ध नागरिकको राज्य दह्रो बनाउने एउटा देशभक्तिपूर्ण सोचको बिचको यो अन्तर्विरोध हो। विदेशीहरूको हस्तक्षेप विरुद्ध नागरिकहरूले देशभक्तपूर्ण तरिकाले आफ्नो राज्यको सामर्थ्यको बिचको अन्तर्विरोध हो। त्यसकारण अहिले प्रष्ट देखिएको कुरो यही हो। र नागरिकहरू चाहन्छन् मेरो देशको राज्य व्यवस्थाले मेरो आफै निर्णय गर्न पाओस्। विदेशीहरू नागरिकहरूलाई डिभाइड गरेर धर्मका नाममा, जातका नाममा डिभाइड गरेर त्यो गरिरहेछन्। नेपालका हरेक नागरिकले बुझ्नुपर्ने कुरो यो हो, कोही आरएसएसका मान्छे भएर कुद्या छन्, कोही सिआइएका मान्छे, कोही रका मान्छे, कोही चाइनिजको होला, कोही इजरायलको होला, यसरी कुद्या छन्। यसको विरुद्ध नागरिक चेतनशील हुनुपर्छ। एक। दोस्रो, हिजो जमिनदार थियो, मोही थियो, हिजो मालिक थियो, मजदुर थियो, आज उद्योग पनि छैन, मजदुर पनि छैन, जमिनदार पनि छैन, मोही पनि छैन। भनेपछि समाजको राष्ट्रको टोटल इकोनोमी 3% सरेर आएर सबै कमर्सियल ब्याङ्कहरूसँग 49 खर्ब 49 बिलियन डलर पुँजी ब्याङ्कमा छ। त्यसले 18% भनेपछि 3% धनी, 3% मानिस धनी, बाँकी गरिब भएको हुनाले अर्को अन्तर्विरोध भनेको के हो भने थोरै धनी र आम मान्छे गरिब हुनेमा आम नेपालीको समृद्धि विरुद्ध बिचौलियाहरूको जुन शोषण हो त्यसको विरुद्धको अन्तर्विरोध हो। त्यसकारण अहिले यो वर्ग र त्यो वर्ग भनेर विभाजित गर्नुपर्ने आवश्यकता छैन। आम नेपालीको समृद्धिको लागि राज्य व्यवस्था हो। तेस्रो के हो भन्दाखेरि जातीय वरीयता छ। बाहुन छ, जैसी छ, छेत्री छ, खत्री छ, तल जाँदाखेरि एउटै घरभित्र बाबु छोराले चोको खाँदैन किनभने बिहे गरेका छैन। यो जुन वरीयता छ नि हाम्रो जात र एउटा उमेर, जात, धर्मको आधारमा, यसले हामीलाई एक हुन दिँदैन। त्यसैले हामीले नेपाली समाजको संरचनागत सुधार गर्दाखेरि जातीय वरीयता विरुद्ध नयाँ संस्कृति बीचको अन्तर्द्वन्द्व हो यो। त्यसकारण हाम्रा आफ्ना धर्म हुन्छन्, हाम्रो आफ्नो कुल छ, हाम्रो आफ्नो जात छ, तर कोही कसैभन्दा तल सबोर्डिनेटेड छैन। त्यसकारण यो महिलामाथिको कुरा, छुवा यो दलितमाथिको कुरा, त्यसैले नयाँ संस्कृतिको कुरा हो। र चौथो, काठमाडौँमा 10-20 घरले आजसम्म शासन गर्दै आएको छ, गाउँ अहिले पनि गरिब छ। त्यसैले काठमाडौँको केन्द्रीयकरण विरुद्ध अधिकार प्रक्षेपण बिचको अन्तर्विरोध हो। नागरिकतन्त्रले यी चारवटा अन्तर्विरोध, तीनवटा अघि मैले भनेको जुन खम्बा हो त्यो खम्बाबाट आर्थिक, राजनैतिक र सामाजिक सर्वोच्चताको माध्यमद्वारा अहिले देशमा भइराखेको जुन